गुड आफ्टरनुन, नमस्कार। नमस्कार। दिनभरिको सेसनहरू चलिरहेका छन्, छलफलहरू भएका छन्, अलिअलि आङ तान्न मन पनि भएको होला। आङ तान्न म त आग्रह गर्न सक्दिनँ, तर एकपटक जोरदार तालीका लागि आग्रह गर्न सक्छु। यो सबै संवादमा सहभागी स्पिकर्स, मोडरेटर्सलाई धन्यवाद सहित सबभन्दा धेरै धन्यवाद अडियन्सका रूपमा जो रहनु भएको छ यहाँहरू सबैलाई। कारण हामी धेरै छलफलहरू, धेरै भाषणहरू सुन्दा सुन्दा वाक्क भएका छौँ, दिक्क भएका छौँ। अब के होला, अब के हुनुपर्छ भन्ने कुरामा हामी आफै पनि कतिपय सवालमा अलमलमा छौँ। त्यसकारण पनि यो छलफल भइरहँदा हिजोदेखि यो कान्तिपुर कन्क्लेभ चलिरहेको छ, विभिन्न विषयमा छलफल चलिरहेको छ। यो छलफल चलिरहँदा कतिपय कुराले हामीलाई उद्वेलित बनाएको होला, कतिपय कुराले अझै पनि हामीलाई दिक्क बनाएको होला। तर पनि आशाहरूलाई जीवित राख्नु छ, विश्वासलाई अझ दरिलो बनाउनु पर्नेछ, भोलिका लागि हामीले मार्गचित्र तयार गर्नुपर्नेछ। त्यसैका लागि कान्तिपुर कन्क्लेभमा यी सत्रहरूमा हामी विभिन्न विषयमा छलफल गरिरहेका छौँ। यो छलफलमा सहभागिताका लागि सातै प्रदेशबाट जो मुख्यमन्त्री हुनुहुन्छ यहाँहरूको सहभागिता जो भएको छ, यसका लागि यहाँहरू सातैजनालाई मेरो स्वागत, साथसाथै सातै प्रदेशबाट यहाँसम्म आइदिनु भएकोमा यहाँहरूलाई मेरो सादर धन्यवाद, सँगसँगै स्वागत। सातै प्रदेशका मुख्यमन्त्रीहरूलाई यसरी मञ्चमा राखेर छलफल गर्ने क्रम कान्तिपुर कन्क्लेभमा यो चौथो पटक हो, मलाई जहाँसम्म सम्झना छ। प्रादेशिक संरचना सङ्घीयताको अभ्यास पश्चात सुसुप्त रूपमा बिस्तारै प्रदेशहरूले आफ्नो गति बढाइरहेका छन्। यसले जुन डेलिभरी गर्नुपर्नेछ त्यो बढाइरहेको छ भन्ने एउटा पाटो छ। तर प्रदेशहरूले जुन रूपमा कल्पना गरिएको थियो, जुन रूपमा संविधानले निर्दिष्ट गरेको थियो, त्यस अनुरूप काम गर्यो कि गरेन भन्ने प्रश्न पनि उत्तिकै नै कायम रहेको छ। तर वर्षहरू बित्दै जाँदा यी प्रश्नहरू, जति प्रश्न 4 वर्ष अगाडि थिए ती प्रश्नहरू झन् बढ्दै बढ्दै पनि गएका छन्। समय थोरै छ, मलाई दिइएको समय 75 मिनट, 7जना मुख्यमन्त्रीज्यूहरू हुनुहुन्छ। बीचबीचमा मैले छोटा छोटा प्रश्न गर्ने मलाई अनुमति छ। यहाँहरूलाई कति समय भाग लाग्छ कृपया हिसाब गरिदिनु होला। त्यसै अनुसार प्रदेशदेखि यहाँसम्मको यात्रा 10 मिनटमा आफ्नो जवाब सिद्ध्याउनलाई पनि होइन होला भन्ने लाग्दो हो, र पनि समयको पाबन्दी छ, त्यसलाई ख्याल राखेर हामी संवाद गरौँ। क्युआर कोड राखिएको छ तपाईँको टेबलको अगाडि। तपाईँलाई कुनै प्रश्न कुनै मुख्यमन्त्रीज्यूलाई राख्नु छ भने तपाईँले राख्न सक्नुहुन्छ। बीचबीचमै म ती प्रश्नहरू लिने प्रयास गर्छु, सोध्ने प्रयास गर्छु। यो संवाद त्यो आलोकमा भइरहेको छ। आजको 24 या 25 दिनमा फागुन 21 को प्रतिनिधि सभा निर्वाचन भइरहेको छ। हो, यसपटक प्रदेशको निर्वाचन भइरहेको छैन, प्रदेश सभाको निर्वाचन भइरहेको छैन। तर यो निर्वाचन त्यो आलोकमा भइरहेको छ। भदौ 23 र 24 मा भएको जेनजी आन्दोलन पश्चात अवदस्थ सरकार, त्यसपछि नयाँ गठित सरकार, त्यो सरकारलाई प्राप्त म्यान्डेट अनुसार निर्वाचन भइरहेको छ। त्यसले प्रतिनिधि सभा नयाँ चयन गर्नेछ, नयाँ सरकार गठन गर्नेछ। मेरो पहिलो प्रश्न त्यहीँबाट सुरु हुन्छ। मेरो पहिलो प्रश्न उतापट्टि कुनामा रहनुभएका मुख्यमन्त्री हिक्मत कार्कीज्यूलाई। भदौ 23 र 24 को आन्दोलनले 26-27 घन्टामा सङ्घको प्रदेश, सङ्घको प्रतिनिधि सभा, संसद र सङ्घको सरकारलाई ढालिदियो। त्यो सरकार ढलिरहँदा प्रदेशको सरकार ढल्छ भन्ने किञ्चित लाग्यो कि लागेन? अहिले पनि कुनै पनि बेला त्यो समय आउँछ होला भन्ने लाग्छ कि लाग्दैन? कुनै औपचारिकता बिना सिधा प्रश्नमा जाउँ।
धन्यवाद रूपेशजी। सर्वप्रथम त कान्तिपुर कन्क्लेभमा सातै प्रदेशका मुख्यमन्त्रीहरूलाई आमन्त्रण गरेर जुन विषयमा छलफल गर्दै हुनुहुन्छ यसको लागि कान्तिपुर दैनिकप्रति धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। र गत वर्षको कन्क्लेभमा पनि म उपस्थित हुने मौका पाएको थिएँ। यसर्थ सबैभन्दा पहिला त प्रदेशहरूमा राजनीतिक स्थायित्व सुरु भयो भन्ने म्यासेज पनि गयो, किनभने हामी अधिकांश मुख्यमन्त्रीहरू पहिला पनि थियौँ। र तपाईँको प्रश्न भदौ 23 र 24, अब यसको बारेमा हामी धेरै जान चाहेनौँ। म एउटै मात्रै भन्न चाहन्छु कि भदौ 23 गते भएको घटना र 24 गते भएको विध्वंस, यी दुईटा कुरालाई एकै ठाउँ राखेर जोडेर हेर्ने कि नहेर्ने भन्ने कुरा अर्को विषयवस्तुमा छलफल गरौँला। अहिले भन्दा मैले के देख्छु भने भदौ 24 गते र 23 गते जुन खालका घटनाहरू भए त्यो घटनापछि हामी सबैमा, हामी मुख्यमन्त्री मात्रै होइन सबै नेपाली जनतामा नै एक खालको भयावह स्थिति, त्रास र अन्यलता चाहिँ देखिएको थियो। तर त्यसको आधार चाहिँ फेरि प्रदेशहरू रहने कि नरहने भन्ने कुरामा, त्यसको फन्डामेन्टल कुरामा जाने हो भने नेपालको संविधान, अहिलेको विद्यमान संविधान जुन छ यो रहन्जेलसम्म यसले परिकल्पना गरेको कुरा हट्न सक्दैन भन्ने कुरामा हामी ढुक्क थियौँ। तर आउट अफ संविधान कोर्स चेन्ज गरेर अगाडि बढ्यो भने कुनै पनि कुरा नहुन सक्छ भन्ने पनि थियो। तर चिन्ता चाहिँ के थिएन भने मुख्यमन्त्री पद जान्छ कि जाँदैन भन्ने चिन्तामा चाहिँ हामी थिएनौँ। मात्रै के भन्दै थियौँ भने नेपालको राजनीतिक स्थायित्व र स्थिरता सुरुवात भएको छ, कतै यसमा यो घटनाक्रमले ब्रेक लागेर नेपाल फेरि एउटा अनरेस्टमा जान्छ र अनरेस्टमा गइसकेपछि नेपालले धेरै लामो समय दुःख पाउँछ, जनताले दुःख पाउँछन् भन्ने कुरामा चाहिँ हामीलाई चिन्ता थियो। मैले यस विषयमा यति नै मात्रै भन्न चाहेँ।
धन्यवाद मुख्यमन्त्रीज्यू। मध्य प्रदेशमा कृष्णप्रसाद यादव मुख्यमन्त्री हुनुहुन्छ। जेनजी आन्दोलनपछि उहाँको नेतृत्वमा सरकार बन्यो, त्यो सरकार बनिरह आयो। जेनजी आन्दोलनले यति धेरै असन्तुष्टि सरकारहरूमाथि, राजनैतिक दलहरूमाथि पोखेको छ, तर मध्य प्रदेश सुध्रेन भन्ने गुनासो प्रदेशलाई नै ताकेर, मुख्य रूपमा मध्य प्रदेशलाई नै ताकेर यो प्रश्न उठ्यो। तपाईँ कान्छो मुख्यमन्त्री हुनुहुन्छ, प्रदेश सरकारको नेतृत्वको हिसाबले स्थिरता अस्थिरता, जुन स्थिरताको सन्देश दियो भन्ने जुन कुरा मुख्यमन्त्रीज्यूले गर्नुभयो, हिक्मत कार्कीज्यूले, तर यता मध्य प्रदेशले त त्यो देखाएन। अहिले पनि त्यसैको असन्तुष्टि पोख्दै कसैले तपाईँलाई तपाईँको प्रदेश कति स्थिर छ भनेर प्रश्न गर्यो भने तपाईँको जवाफ के हुन्छ?
धन्यवाद, धन्यवाद। सर्वप्रथम आज यो कान्तिपुर कन्क्लेभमा बोलाउनु भएकोलाई म आफूलाई गौरवान्वित ठानेको छु। यो जेनजी आन्दोलन पछि म मुख्यमन्त्रीको जिम्मेवारीमा आएको छु र निश्चित रूपले आन्दोलनको असर सम्पूर्ण देशमा परेको छ, सम्पूर्ण नेपालमा परेको छ। त्यहाँ पनि त्यहाँका नागरिकहरू पनि जेनजीको जुन एउटा माग थियो, जुन जेनजीको माग सुरु भएको जुन माग थियो, त्यो मागको अपेक्षा अहिले पनि गरिरहेछ र त्यो पटक पटक कुरा उठि पनि रहेछ र हाम्रो सरकारले त्यसलाई आत्मसात गरेको छ र निश्चित रूपले भोलिको दिनमा मध्य प्रदेशमा यो विगत हाम्रो जेनजी आन्दोलनभन्दा अगाडि एउटा सरकार थियो, जेनजी आन्दोलन पछाडि दुईटा सरकार, एउटा सरकार 22 दिनमा, एउटा सरकार 25 दिनमा परिवर्तन भयो। त्यसपछि मेरो नेतृत्वमा सरकार आएको हो र अहिलेको यो सरकार जुन हामीले त्यहाँ के अरे सरकार निर्माण गऱ्यौँ, हाम्रो त्यहाँ 100% समर्थन भएको सरकार हो। सबै पक्ष प्रतिपक्ष सबले के अरे समर्थन गरेको छ। त्यसले गर्दा मलाई के आफूलाई एउटा जिम्मेवारी महसुस भएको छ, यो जेनजीमा जुन एउटा माग उठेको छ, यो भ्रष्टाचार उन्मूलन र के भन्छ सुशासन जुन कुरा उठेको छ, यसलाई निश्चित रूपले हामीले हुबहु उतारेर र यो जनतालाई एउटा अनुभूति दिने वातावरण बनाउनु पर्छ जस्तो मैले लागेको छ।
धन्यवाद। इन्द्रबहादुर बानियाज्यू, बागमती प्रदेशको मुख्यमन्त्रीका रूपमा प्रदेशका सरकारहरू स्थिर भएनन्, अस्थिर भए भन्ने यो अघिल्लो कार्यकालको विषय पनि हो, यो कार्यकालको विषय पनि हो। तपाईँ पनि बिचमा प्रदेश सरकार जसरी बदलियो त्यो बदलिने क्रम हेर्दाखेरि के देखियो भने नागरिकले चाहेर सरकार बदलिने र स्थिर हुने नहुँदो रहेछ। केन्द्रको दलको नेतृत्वले जे चाहन्छ र तपाईँहरूको खेलो फड्कोमा तपाईँलाई जे इच्छा लाग्छ त्यसअनुसार सरकार परिवर्तन हुने रहेछ। त्यसकारण नागरिकले स्थिरताको चाहना राखेर मात्र हुने रहेनछ। स्थिरताको चाहना सबभन्दा पहिला राजनीतिक दलका तपाईँ जस्ता प्रतिनिधिहरूलाई महसुस हुनुपर्ने रहेछ, आवश्यकताको महसुस हुनुपर्ने रहेछ भन्ने लाग्दैन?
धन्यवाद।
कान्तिपुर बहस कार्यक्रममा यो पहिलोचोटि मुख्यमन्त्री भएर आउनु भएकोमा कान्तिपुरलाई हार्दिक धन्यवाद। यो एउटा कुरा सबभन्दा हामीले नेपालको राजनीतिक परिवर्तन धेरै गऱ्यौँ, राणा फाल्यौँ, राजा फाल्यौँ, गणतन्त्र ल्यायौँ, सशस्त्र विद्रोह नै अन्त्य गऱ्यौँ। तर विद्रोह अन्त्य गरेर आएको व्यवस्था, समावेशी समानुपातिक प्रतिनिधित्व व्यवस्था, निर्वाचन प्रणाली नै हाम्रो प्रणालीमै हामीले सुधार गर्नुपर्नेछ। यो प्रणाली नै अहिलेको अस्थिरताको मूल जड हो, किनभने यो प्रणालीले कसैको बहुमत आउन दिँदैन। त्यस कारणले नेता र नेतृत्वलाई भन्दा दलको नेता र नेतृत्वले बहुदलीय व्यवस्थामा नेतृत्वले नै चाहिँ के छ भने त्यसमा कसलाई चाहिँ बढी सङ्ख्या हुन्छ, दुई वा दुईभन्दा बढी दलको चाहिँ सहभागीमा सबै प्रदेशमा सरकार र देशमा सरकार बनेको अवस्था छ। त्यस कारणले यसमा कसले कसरी सरकारमा गयो भन्ने कुराले खासै तात्विक अर्थ राख्दैन। यसलाई के हो भने अहिले म त जेनजी आन्दोलन चाहिँ जुन किसिमको प्रदर्शन माग भयो त्योभन्दा ठ्याक्कै एक महिना अगाडि साउनको 20 गते म मुख्यमन्त्री भएको, भदौको 23 गते जेनजीको चाहिँ प्रदर्शन र मागको क्रममा जुन किसिमको अकल्पनीय जुन एउटा भूकम्प गए जस्तो यो चाहिँ अप्राकृतिक प्रकोप जस्तो मुलुकमा भयो, त्यो कारणले गर्दाखेरि जेनजीको माग र प्रदर्शन एकातिर थियो, घटना अर्कोतिर भयो। त्यस कारणले यो अहिलेको सातवटै हामी प्रदेशका विशेष गरी मुख्यमन्त्री र अहिले देशको सरकार, हिजोको सरकारको कुरा गर्ने हो भने यो हामीले प्रणालीमै सुधार गर्नुपर्नेछ। अबको निर्वाचनबाट आउनेले प्रणालीलाई सुधार गर्नु मूल हाम्रो कर्म, धर्म, जनताप्रति उत्तरदायी त्यही हुनेछ। हिजो प्रणालीलाई 8 वर्ष लगभग सङ्घीय संसद दुई कार्यकाल पुग्दा पुग्दै प्रदेश सांसद चाहिँ के छ भने अहिले 8 वर्षमा रनिङ छ, दोस्रो कार्यकालमा छ। र हामीले बनाउन पर्ने अरू नीतिविधिको कुरा पछि कुरा गरौँला, तर तपाईँले भन्न खोजेको कुराको जवाफ मात्रै मैले दिएँ, धेरै लामो गरिनँ। यो हाम्रो प्रणालीमै निर्वाचन प्रणाली, शासकीय स्वरूप, अहिलेको हामीले व्यवस्था परिवर्तन गरेर ल्याएको अवस्थाभित्र चाहिँ यसलाई चाहिँ सुधार गर्नुपर्ने कार्य संविधानमै छ।
धन्यवाद मुख्यमन्त्री सुरेन्द्र पाण्डेज्यू।
धन्यवाद।
तपाईँभन्दा अगाडि बोल्ने तिनैजना मुख्यमन्त्री जो जुन जुन प्रदेशको प्रतिनिधित्व गर्नुहुन्छ त्यहाँका सरकारहरू यो 3 वर्षमा स्थिर रहेनन्, पटक पटक सत्तापलट भएका, पतन भएका वा पुनर्गठन भएका उदाहरणहरू गन्ती गर्ने हो भने प्रशस्तै छन्। उहाँहरूलाई हेरेर तपाईँलाई लाग्दैन यदि दलहरूले सरकारलाई स्थिर राख्न चाहेका भए र गरेका भए, डेलिभरीमा ध्यान दिएको भए भदौ 23 र 24 को आन्दोलन जस्ता अन्य आन्दोलनहरू पनि भोलि हुँदैनन्, हुने थिएनन् र नागरिकले सरकारसँग आशा राखिरहन्थे र राजनैतिक दलहरूप्रति पनि भरोसा राखिरहन्थे भन्ने त्यस्तो लाग्दैन मुख्यमन्त्रीज्यू?
धन्यवाद रूपेशजी। अब यो अलिकति यो अस्थिरताका कुराहरू गर्दाखेरि हाम्रो इन्द्रजीले पनि भनिसक्नुभयो, केही हाम्रा अहिले संविधानमा जे प्रावधान छ त्यो पनि केही न केही असर परिरहेको छ। तर तपाईँले भने जस्तै केही सुधार गर्नुपर्ने संवैधानिक संरचनामा अथवा संवैधानिक प्रावधानहरूमा नै केही सुधारको आवश्यकता चाहिँ छ स्थिरताको लागि। अब मलाई व्यक्तिगत रूपमा भन्नुहुन्छ भने त अहिले तेस्रो वर्षमा म मुख्यमन्त्रीको रूपमा काम गरिरहेको छु। हामी कहाँ खासै अस्थिरता 1.5 महिना मात्रै भयो, त्यसपछि भएको पनि छैन, हुन सकेका पनि छैन।
त्यो उदाहरणीय अस्थिरता भयो।
त्यो आफ्नो पाटो छ, त्यो आफ्नो पाटो छ। तर समग्रमा भन्दाखेरि केही हामीले संविधानमै सुधार गर्नुपर्ने आवश्यकता छ स्थिरताको लागि। र अर्को कुरो, जहाँसम्म डेलिभरीका कारणले 23 र 24 गतेका घटनाहरू भए कि भन्ने आशंका अथवा लाग्छ मान्छेलाई, त्यसमा मेरो एउटा मात्रै कुरा छ, तपाईँहरूले चाहिँ नि चित्त नदुखाइदिनु होला। हाम्रो मिडियामा चाहिँ अथवा सोसियल मिडियामा भन्नुहोस् अथवा जनरल मिडियामा बनेको कुराको समाचार बन्दैन, भत्केका कुराहरूको समाचार बन्छ। एउटा समस्या त्यहाँनिर पनि छ। तपाईँहरूले हामीले प्रदेश स्तरबाट दिएको डेलिभरी कति छन् भन्ने कुरो नेसनल मिडियामा कति छापिया छ। गण्डकी प्रदेशले, म as a chief minister of the Gandaki Pradesh, मैले गरेका कामहरूको बारेमा मैले सबै फेयर त बनाउन्न। अघि नै यहाँ जेनजीका भाइ बहिनीहरूले पनि केही कुराहरू उठाउनु भएको थियो। यो के अरे सरकार के भन्छ, प्रदेशले पाएको अधिकार अनुसारको कानुन किन नबनाएको भन्ने कुराहरू। अहिले तपाईँहरूलाई थाहा होला कि 4वटा 5वटा कानुन जुन कुनै पनि गभर्मेन्टले बनाएको छैन, सङ्घीय गभर्मेन्टले पनि बनाएको छैन, गण्डकी प्रदेशले बनाएको छ।
चाहे त्यो चाहिँ नि गाँजा खेती सम्बन्धी कानुन भन्नुहोस्, चाहे घरेलु मदिरालाई ब्रान्डिङ गर्ने कानुन भन्नुहोस्, चाहे राइड सेयरिङलाई चाहिँ नि यो के अरे उसमा नियमन गर्ने कानुन लगायतका कानुनहरू गरेका छ। र कतिपय कानुन हामीले बनाएका छौँ, अदालत गएको छ। अहिले एकजना अन्सारी साथीले पनि भन्नुभयो कि अदालतमा बहस गर्ने मान्छेहरू पनि छन्, बहस गर्छन्, तपाईँको न्यायाधिवक्ता पनि छन्, गरी पनि रहेका छन्। 5वटा कानुन हो त्यो 2टा कानुन अहिले अदालतले हामीलाई स्टे अर्डर जारी गरेर यो लागू नगर भने पनि छ। वन ऐन र यो के अरे खनिज ऐन पनि दुईवटा त्यस्तो छ। राइट सेयरिङको मैले नियमावली ल्याउँदाखेरि तपाईँहरूलाई थाहा छ कि सङ्घ सरकारले हामीलाई रोक्ने प्रयत्न पनि गर्यो, मैले केही समय होल्ड पनि गरेँ। त्यो कारण के हो भन्दाखेरि संविधानमै हामीलाई के भनेको छ भन्दाखेरि समन्वय र सहकार्य पनि गर्नुपर्छ है तिनवटा सरकारको बिचमा भनेको छ। त्यसैलाई लिएर उहाँहरूले मलाई भन्नुभयो सर्टेन समयसम्म चाहिँ मैले त्यसलाई रोकेँ पनि, अहिले त्यो लागू पनि भएको छ। र अर्को कुरो संविधानमा के भनेको छ भन्दाखेरि कुनै पनि प्रदेशको वा स्थानीय तहको कानुन बनाउँदाखेरि सङ्घ सरकारको कानुनमा बाजियो भने त्यो रोक स्वतः खारेज हुन्छ भनेको छ, बदरभागी हुन्छ भनेको छ। त्यसलाई पनि हामीले ख्याल गर्नुपर्ने परिस्थिति छ। त्यो पनि अलिकति संवैधानिक प्रावधानसँगै आएर जोडिन्छ। यो लगायतका अरू धेरै कुराहरू डेलिभरीको पनि भएको छ। मलाई चाहिँ नि एउटा यो गण्डकी प्रदेशको मात्र कुरा गर्ने हो भने जेनजी मुभमेन्टले त्यति इफेक्ट गण्डकी प्रदेशमा पर्नु हुँदैन थियो भन्ने मेरो दाबी हो। उहाँहरू भाइ बहिनीहरू हुनुहुन्छ कि हुनुहुन्न, गइसक्नुभयो कि सुनिरहनु भएको छ मलाई थाहा छैन।
यतै हुनुहुन्छ।
उहाँहरूले जुन सुशासनको कुरा गरिरहनु भएको थियो नि, त्यो सुशासनको कुरा उहाँहरूले 23 र 24 आन्दोलन गर्नुभन्दा पहिले मैले सुरु गरेँ हो। खर्च कटौतीको कुरा, प्रदेशहरू चाहिँ महँगा भयो भन्ने कुरालाई हामीले पहिले नै त्यसलाई चाहिँ गरेर मैले अहिले गण्डकी प्रदेशमा कुरा गर्नुहुन्छ भने 32वटा कार्यालय घटाएर 19वटा बनाएको छ। कतिपय 304वटा दरबन्दीहरू जो यथावत थिए तिनलाई घटाएको छ। त्यसले करोडौँ रुपियाँ वर्षको चाहिँ नि बचत हुन्छ। मलाई व्यक्तिगत रूपमा भन्नुहुन्छ भने मैले 10, 12, 13, 14, 15सम्म मेरो पर्सनल्ली चाहिँ नि के अरे चाहे एडभाइजरको रूपमा भन्नुहोस् चाहे पिएको रूपमा भन्नुहोस् त्यसलाई मैले राख्न पाउँथेँ। मसँग अहिले जम्मा 3जनाको मात्र, त्यो हिसाब त तपाईँहरूसँग छैन नि, तर आउँदैन नि त पेपरमा त।
छ, पेपरमा पनि आइरहेछ,
9जना पाउनु पर्थ्यो अथवा 12जना पाउनुहुन्थ्यो, उहाँले 3जना मात्र राख्नु भएको छ। मैले त सुन्दिनँ त्यस्तो त। तर कसै कहिलेकाहीँ के आउँछ भन्दा राख्नै नपाउने, 3जना भए पुग्ने ठाउँ 9जना किन राखेको भन्ने चाहिँ आउँछ। त्यो क्वेसन उठाएको गलत भन्दिनँ म, तर मेरो खालि के मात्र कुरा हो भने जति कुरा गरेका कुरा बाहिर आउनु पर्थ्यो त्यो आउन सकेन कि भन्ने कुरा हो। त्यसले चाहिँ नि अलिकति मान्छेमा भ्रम पनि परेको छ। त्यसले गर्दाखेरि अहिले चाहिँ मेरो चाहिँ तपाईँहरूलाई रिक्वेस्ट, यहाँ आएर 5 मिनटमा अथवा 7 मिनटमा मैले हाम्रा प्रदेशहरूमा के के भइरहेछन् भनेर तपाईँलाई भनेको जस्तै 10 मिनटमा सबै भन्न सक्ने अवस्था छैन।
त्यसमा फेरि आउँछौँ हामी, त्यसमा फेरि आउँछौँ।
त्यसकारण ती कुराहरू हामीले गरेका कुराहरू तपाईँले टाइम टु टाइम बाहिर निकालिदिनु भयो भने थाहा हुन्छ। म अब तपाईँलाई एउटा मात्र कुरा भनौँ है, अहिले सबैभन्दा प्रश्न उठेको सङ्घ के अरे प्रदेशहरूको बारेमा खर्चालु भयो भन्ने होइन। 81-82 को तपाईँहरूले चाहिँ यो के भन्छ यो उसको हेर्नुभयो भने यो के अरे महालेखा नियन्त्रण कार्यालयको प्रतिवेदन हेर्नुभयो भने अहिले तिनवटा सरकारको पदाधिकारी र कर्मचारीहरूको खर्च मध्येमा 50.47, 50.47% सङ्घीय सरकारको खर्च छ, 44.84% चाहिँ नि स्थानीय सरकारको खर्च छ। प्रदेश सरकारहरूको खर्च जम्मा 4.69% छ। डाटा हेर्नु न त्यो। तर यहाँ सबैले के भनेका छन् भन्दाखेरि प्रदेश थपियो, प्रदेशको मन्त्रीहरूले कर्मचारीहरूले खाए सिद्ध्याए खर्चालु भयो। आम जनतामा त त्यस्तो छ नि त। तर हाम्रो कस्तो भयो भन्दाखेरि हामी पनि हावामा बहने भयो के, रियलिस्टिक हुन छोड्यो।
म एक दुईवटा तथ्याङ्कमा पनि भन्न सक्छु मुख्यमन्त्रीज्यू, म प्रश्न यता पनि सर्छु। लुम्बिनी प्रदेशबाट चेतनारायण आचार्य मुख्यमन्त्रीका रूपमा हुनुहुन्छ। जसरी तपाईँ मुख्यमन्त्रीका रूपमा सरकारको प्रमुखका रूपमा प्रदेशहरूमा गरेका कार्यहरूको जति तपाईँले भन्नुहुन्छ त्यति नै समाचार, त्यति नै जानकारी हामीले प्रवाह गर्ने प्रयास पनि गर्छौँ। तर सँगसँगै अर्को खालको समाचार के पनि आउँछ र भर्खरै हामीले लेखेको समाचार के पनि हो भने अधिकांश प्रदेशहरूको बजेट खर्च 5% भन्दा न्यून भयो, प्रशासनिक खर्च पनि उस्तो राम्रोसँग चलेको छैन भन्ने तथ्याङ्कहरू पनि हामी दिइरहेका छौँ। सकारात्मक कुराको वकालत गर्दै गर्दा पैरवी गरिरहँदा कमजोर कुराहरूको पनि हामीले बोल्नुपर्नेछ, हामीले लेखिरहेका छौँ। अनि प्रदेश सरकारहरूको त्यो लघुताभास किन भइरहन्छ मुख्यमन्त्रीज्यू? हामीले गरेका कामहरू यो यो हुन् भनेर त जसरी तपाईँले दर्ज गर्नुहुन्छ, कमजोरीहरूको बारेमा किन बोल्न चाहनुहुन्न मुख्यमन्त्रीज्यू?
धन्यवाद रूपेशज्यू।
सर्वप्रथम त यो कार्यक्रम आयोजना गरेर यहाँहरूले हामी सातैजना मुख्यमन्त्रीहरूलाई एकै थलोमा आमन्त्रण गर्नुभयो यो कार्यक्रममा, त्यसको निम्ति म हार्दिक धन्यवाद भन्न चाहन्छु। र मूलत अहिले जबरजस्त ढङ्गले प्रदेश आवश्यकता छैन, प्रदेश खर्चिलो भयो, बोझ भयो भन्ने खालको भाष्य सिर्जना गर्न खोजिँदैछ, खोजिराखिएको छ। र वास्तवमा भन्नुहुन्छ भने यो 8 वर्षको अवधिमा जनताले विकासको अनुभूति यदि गरेका छन् भने यो 7 वर्षको अवधिमा प्रदेशले गरेका कार्यहरूबाट जनता अहिले खुसी नै छन् भन्ने मैले आफूले ठानेको छु। र प्रदेशबाट भए गरेका जुन पूर्वाधार निर्माणदेखि लिएर हरेक क्षेत्रमा स्वास्थ्य, शिक्षा, हरेक क्षेत्रमा प्रदेशले जुन कामहरू गरिराखेको छ त्यसले एक खालले भन्नुहुन्छ भने गाउँको अहिले रूपै फेरिएको अवस्था छ। र सँगसँगै अहिले गण्डकीको मुख्यमन्त्रीजीले भने जस्तै अब प्रदेश बोझिलो भयो भनेर भन्ने गरिएको छ। 100मा 5 रुपियाँ खर्च गर्ने संरचना त्यो बोझिलो भयो कि अनि गएर अब 50% भन्दा माथि खर्च गर्ने संरचना बोझिलो हुन पुग्यो अथवा 44 पोइन्ट समथिङ पर्सेन्ट खर्च गर्ने संरचना बोझिलो बन्न पुग्यो, यसको पनि सही ढङ्गले विश्लेषण गर्न जरुरी छ भन्ने मैले ठानेको छु। र जुन हाम्रो लुम्बिनी प्रदेशको सन्दर्भमा आवश्यक पर्ने कानुनहरू हामी निर्माण गरिसकेका छौँ र कतिपय कानुनहरू सङ्घीय सरकारले नबनाउँदा तल जनतालाई डेलिभरी दिने सवालमा केही हामीलाई समस्याहरू सिर्जना भएका छन्, यो यथार्थ सच्चाइ हो। वन ऐन सङ्घीय सरकारले त्यसलाई संशोधन नगरिदिँदा अहिले हाम्रो जुन एकल सूचीको अधिकार क्षेत्रभित्र पर्ने वन हो, हाम्रो आम्दानीको मुख्य स्रोत पनि वन हो, त्यसमा हामीले काम गर्न सकिरहेको अवस्था छैन। र यस्तै गरेर निजामती अब कर्मचारी सेवा ऐन नल्याउनको कारणले गर्दा कतिपय हामीले बनाएका जुन अब निजामती सेवा ऐन हामीले बनाइसकेका छौँ र त्यो सङ्घीय कानुनसित बाजिएका कारण अहिले हामीलाई काम गर्न समस्या सिर्जना भइरहेको छ। र सँगसँगै जुन सङ्घले प्रदेशको सचिव त्यो जनतालाई सही ढङ्गले डेलिभरी दिनको प्रदान गर्नको निम्ति प्रदेशको सचिव प्रदेशले नै बनाउन पाउनुपर्छ। तर अहिले सङ्घीय सरकारले अहिले पनि सङ्घबाट सचिवहरू पठाइदिने र ती सचिवहरू 2 महिना 4 महिनामा फेरिँदा पनि अनि कतिपय अवस्थामा काम गर्न प्रदेशलाई असजिलो परिरहेको अवस्था छ।
म एकैछिन रोकौँ मुख्यमन्त्रीज्यू। बितेका कान्तिपुर कन्क्लेभका संस्करणहरूमा हामीले छलफल गर्दा यो तपाईँहरूले अघिल्लो वर्ष पनि भन्नुभयो, त्योभन्दा अघिल्लो वर्ष पनि भन्नुभयो, त्योभन्दा अघिल्लो वर्ष पनि भन्नुभयो। यहाँ मात्र होइन, सार्वजनिक फोरमहरूमा तपाईँले त्यहाँ मात्रै होइन कि यो सङ्घको सरकारका प्रधानमन्त्रीसँग तपाईँले पटक पटक गरेका छलफलहरूमा पनि भन्नुभयो। जबकि त्यो सरकारमा अहिले सुशीला कार्कीको नेतृत्वको सरकार बन्नुभन्दा पहिलासम्म तपाईँहरूकै नेताहरू, तपाईँकै दलका नेताहरूको सरकार थियो। मुख्यमन्त्री यामलाल कणेलज्यू, यो कुरा उहाँहरूलाई थाहा नभएको कुरा हो, तपाईँहरूले भन्न नसकेको कुरा हो, जुन उहाँहरूले मान्दिनु भएन, कार्यान्वयन गरिदिनु भएन, र त्यो दल तपाईँहरूको होइन र त्यो दलले बनाएको सरकार तपाईँहरूको पनि होइन। उहाँहरूले किन नमानेको? आफ्नै दलको कार्यकर्ताले, आफ्नै दलका नेताहरूले भनेको कुरा नमान्ने रहेछन्, जनताले भनेको कुरा त कहिले मान्ने? मुख्यमन्त्रीज्यू।
धन्यवाद रुपेशजी। कार्यक्रमका लागि आयोजक संस्था कान्तिपुरलाई कर्णाली प्रदेश सरकारका तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। विषयवस्तु रुपेशजीले जे उठाइरहनु भएको छ त्यो निकै महत्त्वपूर्ण नै छ।
हामीले प्राप्त गरेको संविधान अनुसार तीन तहको सरकार संवैधानिक व्यवस्था अनुसार सञ्चालन भएको करिब 8 वर्ष हामीले व्यतीत गरेको अवस्था छ। यसका कतिपय संरचनागत सुधार, नीतिगत समस्या पनि हामीले छलफल गर्नुपर्ने अवस्था छ। उहाँले इङ्गित गरेर नै भन्नुभयो 23 गतेभन्दा अगाडि त सङ्घीय सरकारको नेतृत्वमा रहेको पार्टी र अहिले म मुख्यमन्त्री जो भूमिका निर्वाह गरिरहेको थियो एउटै थियो, किन त्यस्तो अवस्था रह्यो भनेर उहाँले राख्नुभएको एउटा अवस्था छ र उहाँले आफैले पनि उत्तर दिइसक्नुभयो कि अनि उत्तर आफैले पनि दिइसक्नु भएको अवस्था छ कि हामीले पार्टीगत हिसाबले सरकार सञ्चालन गर्ने दृष्टिकोणका आधारबाट तल पनि बुझ्ने र प्रश्न पनि गर्ने जुन अवस्था छ, मलाई लाग्छ दलीय व्यवस्थामा संरचनागत रूपले तीन तहको सरकारमा विभिन्न दलका सँग सम्बन्धित जनप्रतिनिधिहरूले भूमिका निर्वाह गरिरहेको एउटा अवस्था छ।
होइन, मेरो प्रश्न मात्रै हो।
सङ्घीय सरकार अहिलेका लागि सङ्घीय सरकार बाहेक तपाईँले उठाउनु भएको विषय विगतमा पनि हामीले उठाएको हो, त्यो आन्तरिक छलफलमा पनि र बाहिर सार्वजनिक छलफलमा पनि उठाइरहेको एउटा अवस्था हो कि म आज कुनै एउटा पार्टीमा होइन, कुनै एउटा क्षेत्रमा होइन, सबै क्षेत्रमा हामी संरचनागत हिसाबले सङ्घीयतामा गयौँ, प्रदेशको सङ्घात्मक ढाँचामा हामी त गयौँ, तर मानसिकता र अभ्यास आज पनि केवल राजनीतिक क्षेत्रमा मात्रै होइन, स्वयं यो कार्यक्रम सञ्चालन गर्ने आयोजक संस्थाको समेत, अन्यथा नमान्नुहोला, हामी सबैको मानसिकता केन्द्रीयता छ। त्यही मानसिकताको अभ्यासका आधारबाट हामीले काम गर्नुपर्ने एउटा अवस्थामा 8 वर्ष बितिसक्दा संविधानले निर्देशन गरे मुताबिकका कतिपय कामहरू नगरिएको एउटा अवस्थाबाट आज हामी जुन संस्थाको प्रतिनिधित्व गरेर तपाईँहरूको बिचमा उपस्थित छौँ त्यो प्रति प्रश्न उठिरहेको यथार्थता हो। हामीले राम्रा काम पनि गरेका छौँ। 23 र 24 गतेको कुरा पनि आयो, अघि कुरा पनि सुनियो। यदि राम्रो कामका आधारबाट मूल्याङ्कन गर्ने र घटना घटाउने कुरा गरेको भए मेरो आफ्नो कुरा हो, कर्णालीमा त्यो घटना नघट्नु पर्ने हो। त्यसकारणले उहाँहरूले मात्रै उठाएको माग हो, 23 र 24 गते मात्रै उठाएको माग हो। भ्रष्टाचारको कुरा, सुशासनको कुरा, पारदर्शीको कुरा भन्ने कुराको बुझाइ हो भने त्यो तथ्यसँग अरू के हुनुहुन्छ थाहा छैन, म सहमत हुन सकिँदैन। हामीले पनि उठाउँदै र गर्दै आएको एउटा अवस्था थियो, सुधार गरेको एउटा अवस्था हो, चाहे त्यो कर्णाली प्रदेशको संरचनागत सुधारको कुरा होस्, चाहे त्यो योजना छनौटको कुरा होस्, चाहे त्यो बजेट कार्यान्वयनको कुरा होस्, यसमा मलाई लाग्छ जति हुनुपर्थ्यो त्यस्तो हुन सकिरहेको छैन। त्यसकारणले 23 र 24 गतेको घटना प्रारम्भमा हेर्दा सबै समर्थक बन्न सकिन्छ, समयक्रमपछि ती सहभागी हुनेहरूले पनि अनुभूति गर्नुहुन्छ होला जस्तो लाग्छ कि उद्देश्य जतिसुकै राम्रो भए पनि परिणाम त अर्कै ठाउँमा पुगियो भन्ने अनुभूतिमा पुग्नुपर्ने एउटा परिस्थिति रहन्छ। त्यसकारणले म रूपेशजीलाई अनुरोध र आग्रह गर्न चाहन्छु के त भन्दा संवैधानिक व्यवस्था हुँदाहुँदै पनि त्यसलाई कार्यान्वयन गर्ने कुराका निम्ति यो वा त्यो म भन्ने पक्षमा छैन, सबैको मानसिकता केन्द्रीयताका आधारबाट अभ्यास गरेका कारणले गर्दा हामीले उठाएका मागहरू सम्बोधन हुन सकेको एउटा अवस्था छैन। मलाई लाग्छ आगामी दिनमा संविधानको मर्म अनुसार, त्यसमध्ये पनि अहिले आएको 23 र 24 गतेको घटनाबाट बनेको सरकारलाई त मैले भव्यतव्यमा बनेको सरकार भन्ने गरेको छ, यहाँहरूको आफ्नो ठाउँमा के छ थाहा छैन। त्यसले सबैभन्दा पहिला जेनजीको रापतापमा सबैभन्दा पहिला प्रदेशको विधायिकाको अधिकारमाथि उसले हस्तक्षेप गरेको एउटा अवस्था छ। पछि हामी सातैजना मुख्यमन्त्रीले अहिलेको प्रधानमन्त्रीसँग कुरा गरिसकेपछि कतिपय कुरालाई उहाँले सच्याउने तरिकाका आधारबाट अगाडि बढेको एउटा अवस्था छ। त्यसकारणले विगतमा त माग मात्रै सम्बोधन भएन, अहिलेको सरकारले त हाम्रो विधायिकाको अधिकार समेत हस्तक्षेप गरेको एउटा अवस्था छ। त्यसबाट प्रदेश सभा प्रभावित छ, प्रदेश सरकार प्रभावित रहेको एउटा अवस्था छ। त्यसकारणले म फेरि पनि अनुरोध र आग्रह गर्न चाहन्छु, हामीले संविधानको मर्म अनुसार सबैले त्यसअनुसारको सोच, त्यसअनुसारको दृष्टिकोण बनाउने कुरा गरियो भने मलाई लाग्छ सकारात्मक रिजल्ट निकाल्न सकिन्छ। कर्णालीकै कुरा गर्नुहुन्छ भने आज कर्णालीको सदरमुकामबाट एकै दिनमा आज हामी हिल्सा पुग्न सक्ने अवस्था छ।
सबैभन्दा दुर्गम रहेको जिल्ला वा मानसरोवरको ठाउँमा हामी पुग्न सक्ने अवस्था छ। एकै दिनमा हामी से फोक्सन्डो ताल भएको दुनै वा डोल्पा पुग्न सक्ने एउटा अवस्था रहिआएको एउटा अवस्था छ। हिजोको सामाजिक सूचाङ्कमा हामीले सकारात्मक ढङ्गले गरेका छौँ, तर मनोविज्ञान यस्तो बन्यो कि कुनै जेन्जीले मात्रै होइन, सबैले खराब गरे खराब गरे भनेर एउटा जनमत बनायौँ। हामीले अहिले भोग्दैछौँ, तर अहिले हामी स्वयं आफैले पनि फेरि प्रश्न उठाउन खोजिरहेको एउटा अवस्था छ। त्यस कारणले फेरि पनि म अनुरोध र आग्रह गर्न चाहन्छु, संरचनागत सुधार गर्न जरुरी गरियो भने कतिपय सङ्घीय सरकार वा केन्द्रबाट नीतिगत सुधार गर्ने कुरा गरियो र केन्द्रीकृत मानसिकतालाई बदलियो भने सबैभन्दा विकास र निर्माणको जनतासँग प्रवाह गर्ने नजिकको संस्थाका रूपमा प्रदेशलाई स्थापित गर्न सकिने एउटा अवस्था छ। तर त्यसका निम्ति केन्द्रीय सरकार वा सङ्घीय सरकारको मानसिकता कहिले माओवादीले पनि नेतृत्व गर्यो, कहिले काङ्ग्रेसले गर्यो, कहिले एमाले गर्यो, त्यो सरकारमा रहेका सबै पार्टी सामेल रहने एउटा परिस्थिति रह्यो। तर सबैको मानसिकता संविधान अनुसारको नहुँदा जनताले उठाइरहेको प्रश्नको उत्तर दिने कुरामा, कार्य सम्पादनका दृष्टिकोणले हामीले काम गर्ने कुरामा केही असजिलो, केही अप्ठ्यारो परेको कुरा चाहिँ फेरि साँचो कुरा हो। त्यसकारणले म दुईटा तहमा छुट्याउँ भन्ने राख्न चाहन्छु यसपट्टिको छलफललाई। एउटा हामीले नै हाम्रो बलबुताले गर्नुपर्ने काम कति गऱ्यौँ गरेनौँ, छलफलको एउटा विषय बनाऊँ।
हो, त्यसमा जान्छु
एउटा प्रदेशको काम कारवाहीलाई प्रभावकारी बनाउनका निम्ति केन्द्रको सरकारले विगत वा वर्तमान वा भविष्यमा पनि के गर्नु पर्थ्यो वा त्यो नगरेका कारणले गर्दाखेरि प्रश्न प्रदेशप्रति जुन उठिरहेको छ त्यो प्रश्न उठ्न नदिनका लागि त्यतापट्टि बहसलाई छलफल चलाउन सकियो भने राम्रो हुन्छ। र एउटा कुरा चाहिँ अघिको सेसनमा चलेको कुरा चाहिँ म पनि सहमत छु, म त्यो कुरालाई पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु। हामीले राजनीतिक संरचना बनायौँ, तर त्यसलाई निर्देशित गर्ने कानुन परापूर्वकालकै छन्, जो अघिको साथीले पनि बताउनु भयो। त्यो नबदल्ने हो भने जो कोही मान्छे गए पनि कार्य सम्पादन सकारात्मक हुन सक्दैन, नम्बर एक। नम्बर दुई, नयाँ संरचना छ, नयाँ उद्देश्य छ, तर त्यहाँ रहेका जनशक्ति र जनशक्तिको परिचालन सङ्घीय सरकारको अधीनस्थमा प्रदेश सरकारलाई युनिट सरह चलाउने मानसिकताका साथ जो प्रमुख सचिवदेखि सचिवहरूको बन्दोबस्ती गर्ने जुन तरिका छ, यसलाई नबदल्ने हो भने जनताले वा अहिलेको नवपुस्ताले जे कुराको अपेक्षा गरिरहेको छ त्यतापट्टि गम्भीर समस्या हुन सक्ने अवस्था म चाहिँ त्यस्तो देख्छु। त्यस कारणले संरचनागत सुधार गर्नु पर्यो, जनशक्ति त्यसअनुसारको हुनु पर्यो र यी परापूर्वकालका कानुनहरू सकेको चाँडो विस्थापित गर्न सकियो
म फेरि तपाईँकोमा आउँछु।
भने हामीले कार्य सम्पादन प्रदेशले जनविश्वास प्राप्त गर्ने गरी गर्न सक्छ भन्ने कुरा बुझिदिनु भयो भने प्रदेशप्रति न्याय हुनेछ भन्ने कुरा राख्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।
6 जना मुख्यमन्त्रीज्यूहरूले हामीले गर्न चाहेका कामहरू कति भइरहेका छन्, तर हामीले सोचे जति र चाहे जति गर्न सके जति गर्न सकिरहेका छैनौँ। त्यसका कारणहरूमा ब्युरोक्रेसी प्रशासन एउटा छ, अर्को संविधानले नै दिएका केही बाधाहरू छन् र नबनेका सङ्घले बनाइदिनु पर्ने कतिपय कानुनहरू नबनाइदिएका छन्। पब्लिकमा, मिडियामा, सामाजिक सञ्जालमा जुन खालको बहस उठ्छ त्यो सरासर सही होइन, कतिपय बढाइ चढाइ पनि गरिएको छ भन्ने खालको अर्थ मैले लगाएँ। मुख्यमन्त्री कमलबहादुर शाहजी हुनुहुन्छ, तपाईँलाई सबभन्दा पहिला त अस्वस्थताका बावजुद पनि आइदिनु भएकोमा धन्यवाद छ। भर्खरै मुख्यमन्त्री यामलाल कणेलले यो प्रशासनमा कर्मचारीहरूको जुन नियुक्ति, सरुवा, बढुवा लगायतको काममा सङ्घको तजविजी अधिकार तलसम्म प्रवाह भएन वा हस्तान्तरण भएन, त्यसकारण पनि समस्या भइरहेको छ भन्नुभयो। अर्कोतर्फबाट प्रश्न सोद्धाखेरि चाहिँ दलहरूले चाहिँ आफ्ना नेताका रूपमा मुख्यमन्त्री भनेर जसलाई तोकेका छन्, सङ्घमा भएका प्रधानमन्त्री, सङ्घका सभापति अध्यक्षहरूले आफ्ना मुख्यमन्त्रीहरूलाई आदेश दिन मिल्ने, सङ्घले चाहिँ आफूले पठाएको कर्मचारीलाई आदेश दिन नमिल्ने, सङ्घले यो मुख्यमन्त्री हुने भनेर यहाँबाट तोकादेश गर्न पाउने, सङ्घले कर्मचारीहरू यहाँ यहाँ बस्ने भनेर तोकादेश गर्न नपाउने, अनि किन आफूलाई चाहिँ तोकादेश दिएको ठिक, कर्मचारीलाई तोक आदेश दिएको बेठिक किन?
धन्यवाद रूपेशजी लगायत टिमलाई। दुई तिनवटा कुरा यहाँ धेरै कुराहरू आएका छन् र अहिले तपाईँले उठान गर्नुभएको विषयको पनि म जवाब दिन्छु। दुईटा कुरा, एउटा कुरा हामी आजसम्म कसरी आइपुग्यौँ र अबको भविष्य हाम्रो कसरी तय हुन्छ। तपाईँले 23-24 गतेको आन्दोलनसँग जोडेर, मुभमेन्टसँग जोडेर धेरै किसिमका बहसहरू भए। मेरो प्रश्न कहाँनिर छ, प्रश्न छ तपाईँहरूसँग, यहाँ नेताहरू पनि बस्नुभएको छ। यो 23-24 गतेको मुभमेन्टपछि पनि यो मुलुकले सोचेको जस्तो निकास पाउँछ कि पाउँदैन? यसमा डिबेट हुने कि नहुने, बहस हुने कि नहुने, यसको समाधान खोज्ने कि नखोज्ने, सबभन्दा मेजर कुरा त्यहाँनिर छ।
हुने हुने
म तपाईँहरूलाई भनौँ, 7 सालको आन्दोलन व्यवस्थासँगै अवस्था परिवर्तन हुन्छ भन्ने हिसाबले अगाडि बढ्यो। 46को आन्दोलन त्यही हिसाबले अगाडि बढ्यो, व्यवस्था परिवर्तन भयो। 62-63को आन्दोलन त्यही हिसाबले अगाडि भयो। तर हामी भदौ 23 र 24 आउँदै गर्दा हामीले केही कुरा चुक्यौँ कि त शासन सुशासनमा, हामीले राज्य सञ्चालन गर्ने कुराहरूमा हाम्रा अधिकारहरू, संविधानले दिएका राइट्सहरूको पनि, अधिकारको पनि हामीले सही ढङ्गले प्रयोग गरेनौँ कि त भन्ने त सबैलाई लाग्यो। र हामीले प्रश्न के उठायौँ भने आजको मितिमा हामी के भन्दैछौँ भने तपाईँको अहिलेको जुन व्यवस्था छ, मल्टिपार्टी सिस्टम डेमोक्रेसी जुन छ अथवा सङ्घीयता जुन छ, गणतन्त्र जुन छ, मैले हिजो आन्दोलनमा उठाएका युवाहरूदेखि सबैको भोइस सुने, त्यसमा क्वेसन मैले देखिनँ। तर क्वेसन कहाँ छ, प्रश्न कहाँ छ भने सुशासन कसरी कायम हुन्छ, करप्सन कसरी कन्ट्रोल हुन्छ, प्रश्न कहाँ छ भने डेलिभरी कसरी हुन्छ, प्रश्न कहाँ छ भन्नुहुन्छ भने विकास कसरी हुन्छ। विकासको गतिलाई आज अहिले भएको विकासको गतिले पुगेन, यसलाई दिन दुना रात चौगुना कसरी अगाडि बढाउन सकिन्छ भन्ने प्रश्न हो।
त्यो प्रश्न प्रदेशका सरकारहरूलाई पनि हो नि,
यो म तपाईँकोमा आउँदै यो प्रश्न हो। त यसलाई के कुराले यसलाई अवरोध गर्यो त भन्दाखेरि हाम्रा केही न केही नीति नियम, कानुन र हामीले गर्ने तौर तरिका र कार्यशैलीका कारणले यो परिस्थिति बन्यो। जस्तै तपाईँले भन्नुभयो कि केन्द्रले निर्देशित गर्छ, तपाईँ मुख्यमन्त्री केन्द्रले यो तोक्छ भन्ने कुराहरू यो स्वाभाविक हुन्छ, यसलाई अन्यथा लिनु हुँदैन।
तोक छ हो र?
तर सुन्नुहोस्, हुन्छ, किनभने हामी त्यही प्रणालीमा छौँ। कि त यो प्रणाली चेन्ज गर्नु पर्यो हामीले, त्यो प्रणाली चेन्ज गर्ने अवस्थामा त हामी छैनौँ अहिले। अहिले हामी निर्वाचनमा जाँदैछौँ, हामी निर्वाचनमा कुन प्रणाली अन्तर्गत जाँदैछौँ त्यो त हामीले बुझ्नु पर्यो नि त। त्यसैले मेरो मेजर कुरा कहाँनिर हो भन्नुहुन्छ भने यो सबै कुरा सुधार, अघि एकजना साथीले भन्नुभयो, यो सबै विधायकी शक्ति भनेको के हो, विधायकले गर्ने कुरा के हो, सरकारले गर्ने कुरा के हो, प्रशासनले गर्ने कुरा हो, यसमा स्पष्टता जरुरी छ। यसमा स्पष्ट नगर्ने बेलासम्म यस्ता किसिमका प्रश्नहरू उठि नै राख्छन्। त्यस कारणले यसको समाधान हामी खोज्नेतिर गएनौँ। र साथै म तपाईँहरूलाई भनौँ कि हामी निर्वाचनमा जाँदैछौँ, निर्वाचनमा त हामी जाँदैछौँ। अब तपाईँलाई म प्रश्न गर्छु यहाँनिर, अब हुने निर्वाचनले यी जे जति प्रश्न हामी उठाइराखेका छौँ कसले बहुमत प्राप्त गर्छ? आजको मितिमा तपाईँ हामीले भन्ने हो भने, इमान्दारी साथ भन्ने हो भने कुनै दलले बहुमत प्राप्त गर्नेवाला छैन। अनि फेरि हामी कहाँ हुन्छौँ, हाम्रो भविष्य कहाँ हुन्छ, हामी कुन दिशामा फेरि अगाडि बढ्दैछौँ? यी एकदमै पेचिला प्रश्नहरू छन्। यसको जवाफ सबै क्षेत्रले खोज्न जरुरी छ। र अब रह्यो कुरा, तपाईँले प्रदेश संरचना अन्तर्गतका कुराहरू तपाईँहरूले उठाउनुभयो, उठाइराख्नु भएको छ। अघि यहाँ धेरै साथीहरूले भनी पनि सक्नुभयो। म तपाईँहरूलाई भनौँ, म सिम्पल तपाईँहरूलाई उदाहरण दिन्छु, प्रदेश कस्तो ठाउँमा छ म भन्छु तपाईँलाई।
कस्तो ठाउँमा
सायद 23-24 गते पछिको मुभमेन्टपछि सबै जिल्लाका गाउँ र बस्तीमा म घुमेँ, सबै पालिकाहरूसँग मैले बहस गरेँ। बहस गर्दै गर्दा पालिकाहरूले, स्थानीय जनप्रतिनिधिले पनि प्रदेशप्रति आक्रोश व्यक्त गर्नुभयो, त्यो पनि हामीले सुन्यौँ।
सह्यौँ पनि
एकातिर सुन्नुहोस् न, एकातिर हामी पब्लिकको आक्रोश, स्थानीय तहका जनप्रतिनिधिको के छ भने हाम्रो अधिकार पनि तिमीहरूले खोज्यौ भन्ने टाइपको, खोस्यौ भन्ने टाइपको छ, त्यस्तो परिस्थिति छ। अनि अर्कोतिर सङ्घमा भएका, सङ्घीय संरचनामा भएका प्रधानमन्त्रीदेखि लिएर मन्त्रीहरूसम्म एकदमै होइन यो त अलि प्रदेश भने त यस्तै हो है, अलि तलै हो भन्ने टाइपको अवस्था। अनि यो प्रदेश संरचना कसरी बलियो हुन्छ? म एउटा प्रश्न गर्छु तपाईँहरू सबैलाई, प्रदेश संरचना कागजमा मात्रै हो कि मन मस्तिष्कबाट होस्, यसको जवाब चाहिएको छ। म सबैलाई भन्दैछु यो कुरा। म सिम्पल उदाहरण दिन्छु तपाईँलाई। मैले 3वटा प्रधानमन्त्रीसँग काम गरेँ, तेस्रो प्राइम मिनिस्टरसँग म काम गर्दैछु अहिले। एज ए मुख्यमन्त्री, मन्त्रीको त कुरै छोडिदिनुहोस्, प्रधानमन्त्रीसँग समय लिनको लागि मैले छुच्चो पनि बोल्नुपर्छ, अरू त छोडिदिनुहोस्, प्रधानमन्त्रीसँग समय लिनको लागि उसको पिएलाई हामीले, म मुख्यमन्त्रीले 50 चोटि फोन गर्नुपर्छ। अनि तपाईँहरू भन्नुहोस्, हामी मन मस्तिष्क त साँच्चै हामी सङ्घीयता बलियो गराउँदैछौँ कि हामीले कागजमा मात्र लेखेका छौँ? यसको जवाब पनि अब दिने बेला आएको छ, हामीले खोज्नुपर्छ। यस्ता धेरै प्रश्नहरू छन् जो अनुत्तरित छन्, जसको उत्तर हामीले प्राप्त गर्न सकेनौँ भने देशको भविष्य अझै पनि अन्धकार छ।
हस् मुख्यमन्त्रीज्यू, धन्यवाद।
रूपेशजी, धन्यवाद।
एक सरो प्रश्नको जवाफहरूमा मैले प्रश्न गरेँ, मलाई र तपाईँलाई प्रश्न सोध्ने सबैजसोलाई तपाईँका प्रति प्रश्नहरू आए, जवाफहरू कम्ती कम्ती आए कि मेरो अनुमान मात्रै। यो जवाफ चाहिँ कसले दिने होला, उत्तर कसले दिने होला? कोशी प्रदेशका मुख्यमन्त्रीज्यूले अलि संक्षिप्तमा जवाब दिनुभएको थियो अगाडि, केही थप्नुपर्ने कुराहरू पनि होलान्, केही प्रश्नहरू आइ पनि सकेका छन्, म त्यो प्रश्नहरू जोड्दै तपाईँका जवाफ लिन्छु।
संक्षिप्त दिने प्रयास गर्छु।
रोहित श्रेष्ठले मुख्यमन्त्री इन्द्रबहादुर बानियालाई इङ्गित गर्दै एउटा प्रश्न सोध्नु भएको छ, त्यो प्रश्न तपाईँलाई पनि जायज रहन्छ। मैले त्यो प्रश्न यहाँ राखेँ। संविधानले प्रत्याभूत गरेको शक्ति बाँडफाँड व्यवहारमा अझै अधुरो देखिँदा नेपालको सङ्घीयता वास्तवमै सशक्त शासनको समाधान हो कि केवल प्रशासनिक पुनर्संरचना? तपाईँको प्रदेशको अनुभवबाट यसलाई समाधान ठहर्याउने केही उदाहरण छन् जुन हामीलाई बताउन सक्नुहुन्छ कृपया?
मलाई
हजुर,
हेलो, सुनिएको छ नि?
सुनिएछ।
यो नेपालको सङ्घीयताको बारेमा निकै लामो बहस भयो। वास्तवमा यो बहस धेरै आवश्यक छैन भन्ने ठाउँमा छु म। नेपालको सङ्घीयता चाहिँ 2072 सालको संविधानले प्रत्याभूत गर्यो, तीन तहको संरचनामा बाँडफाँड गर्यो र सबै कुराको के छ भने यो नेपालमा एउटा भनिन्छ नि, हाम्रो उखान टुक्का छ, हात्ती छिरो पुच्छर अड्क्यो भन्ने। सबै कुराको त्यो पुच्छर चाहिँ ल्याएर केन्द्रीय उसमा संरचनामा, केन्द्रीय कानुनमा, केन्द्रीय उसमा चाहिँ ल्याएर जोडिदिएको छ। त्यसले गर्दा स्थानीय तह र प्रदेश तहले जतिसुकै गर्न खोजे पनि त्यो हात्ती छिरो पुच्छर अड्क्यो भन्ने हुन्छ र कार्य सम्पादन हुँदैन। सङ्घीय मन्त्री भएका साथीहरू पनि यहाँ हुनुहुन्छ, सङ्घीय संरचनामा नेतृत्व गर्ने पार्टीका नेताहरू पनि यहाँ केही साथीहरू म देखिरहेको छु। त्यसले गर्दाखेरि नेपालको सङ्घीयतालाई अलिकता अब हामीले यो सङ्घीयता भनेको कुरा चाहिँ के हो भने अधिकारको बाँडफाँड अथवा यो विकेन्द्रीकरणको उच्चतम नमुना हो, रूप हो। अब यो पिपुलले मागेको थिएन, अनवान्टेड भएको कारणले यस्तो भएको हो कि यो चाहिँ एकपल्ट नेपालको राजनीतिक प्रणालीका माथिल्लो तहमा रहेका नेता र राजनीतिक पार्टीहरूले एकपल्ट पुनः समीक्षा विश्लेषण गर्नु आवश्यक छ। होइन भने यो प्रश्न सधैँभरि उठिरहने अनि राजनीतिक दलका नेताहरू सधैँभरि भिक्टिम रहनुपर्ने अवस्था चाहिँ अहिले बनिरहेको छ।
त्यो भनेको साँचो चाहिँ सङ्घले राख्ने अनि खोला भनेर प्रदेशलाई भनिदिने,
अथवा हात्ती छिरो पुच्छर अड्क्यो मैले भने त्यसलाई अब उखान टुकाइको रूपमा बुझ्दा पनि भयो। जतिसुकै तपाईँले अहिले जस्तो के छ भने चाहिँ मिडियाले पनि अघि साथीले चाहिँ गण्डकीको मुख्यमन्त्रीले अलिक कडै प्रश्न गर्नुभयो, चाहिँ कर्णालीले गर्नुभयो। कस्तो छ भने हाम्रो मिडियाहरू, हाम्रा सोसियल साइटहरू, हाम्रो राजनीतिक तहको नेतृत्वमा रहेका कार्यकर्ताहरू आम पङ्क्तिले रिसर्च गर्ने पङ्क्तिले रिसर्च गर्ला, फ्याक्ट फाइन्डिङ आएपछि बाहिर ल्याउला, तर आम पङ्क्तिको बुझाइ चाहिँ के भने सर्फेसली छ। प्रदेशहरूले काम गरेनन्, प्रदेश बोझिलो भयो, प्रदेशले गर्न सकेनन्, काम देखाउन सकेनन् भन्ने कुरा छ। तर काम गरे गरेनन् भन्ने खोज्ने परिपाटी चाहिँ छैन। म त एउटा कुरा दावा गर्छु,
त्यसकारण यो प्रश्न आएको छ। त्यसकारण यो प्रश्न आएको छ।
एउटा कुरा म दावा गर्छु कि कोशी प्रदेशको मुख्यमन्त्रीको हैसियतमा र सबै प्रदेशका मुख्यमन्त्रीले यो दावा गर्ने ठाउँ छ कि यो 8 वर्षमा प्रदेश संरचनाहरूले गरेका, चाहे नीतिगत सुधारका कुरा गर्नुहोस्, चाहे डेभलपमेन्टको कुरा गर्नुहोस्, चाहे आर्थिक विकास र समृद्धिका कुरा गर्नुहोस्, चाहे उत्पादन र उत्पादकत्व बढाउने कुरा गर्नुहोस्, चाहे रोजगारी अभिवृद्धिका कुरा गर्नुहोस्, चाहे गरिब निवारणका कुरा गर्नुहोस्, प्रदेश संरचनालाई दिएको अधिकारभन्दा माथि, दिएको क्षेत्राधिकारभन्दा माथि प्रदेश संरचनाले चाहिँ प्रगति गरेको छ। म इनफ्याक्टमा यसलाई यहाँ कतिपय सङ्घीयताको अध्ययन गर्ने साथीहरू पनि यहाँ देखिरहेका छु, डाक्टर साहब यहाँ हुनुहुन्छ र तथ्य बाहिर ल्याइदिनुहोस्, प्रदेशहरू स्वभावले धेरै माथि छन्। जस्तो म एउटा नाम लिन्न, एउटा महानगरपालिका नगरपालिकाले यो 3-4 वर्ष 8 वर्षको अन्तरालमा पछिल्ला 3 वर्षमा 20-30% भन्दा बढी पुँजीगत खर्च गर्नै सकेन, कुनै काम गर्नै सकेन। अहिले हामी मिडियाहरू नै यति अतिरञ्जितपूर्ण ढङ्गले चाहिँ ग्लोरिफाई गरिरहेका छौँ त्यस्ता इन्स्टिट्युसनहरूलाई, त्यस्ता कतिपय व्यक्तिहरूलाई कि सबै कुरा त्यहाँ मात्रै भयो, अन्यत्र केही भएन भन्ने कुरा उठाइरहेका छौँ। यो सर्वथा गलत छ। त्यसले गर्दा म यो विद्वत वर्ग यहाँ उपस्थित साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु, नेपालको एउटा रिपुटेड चाहिँ मिडिया हाउस कान्तिपुरलाई पनि अनुरोध गर्न चाहन्छु, इनफ्याक्ट रिसर्चको आधारमा हाम्रो मूल्याङ्कन गर्ने परिपाटी बसोस्।
मुख्यमन्त्रीज्यू, म अलिकति क्रस गरेँ यसमा।
अर्को
तपाईँले मिडिया मार्फत पनि प्रवाह गरिदिनुहोस् भनिरहँदा मिडियाले प्रवाह नगरेका कारण प्रदेश सरकारले गरेको काम तपाईँको प्रदेशको नागरिकले महसुस नगरेका हुन्।
अब यो मिडियाले मात्रै होइन, आम राजनीतिक नेतृत्वदेखि यसलाई मिडियाले हो बाहिर जनताको बिचमा लगेर इस्टाब्लिस गरिदिने काम चाहिँ, त्यो चाहिँ तपाईँहरूको तर्फबाट पनि कम भएको छ भन्ने मेरो आग्रह हो, मेरो भनाइ हो।
ए ए
अर्को कुरा प्रदेश, मैले अघि 5-7 वटा प्रश्न उठाएँ, उत्पादकत्व, उत्पादन, संरचनाको विकास, पूर्वाधारको विकास, आर्थिक विकास, गरिबी निवारणका कुरामा मलाई लाग्छ प्रदेशहरूले गुणात्मक ढङ्गले काम गर्न सकेका छन्।
त्यो नागरिकले थाहा पाएनन्।
नागरिकले थोरै थाहा पाउनु भएको छ, थोरै रिसर्चले ल्याएको छ, आम रूपमा
प्रदेश सरकार छ, प्रदेश सरकारले काम गरिरहेको छ भन्ने थाहा नपाउनुको कारण भनेको प्रदेश सरकारले भन्न नसकेर होइन, अरू कारण, त्यसमा एउटा कारण मिडिया पनि।
छ। होइन, हामीले अपिलिङ गर्न सकेनौँ होला, हाम्रो पनि कमजोरी होला, हाम्रो फोरम कमजोर होला, हामीले चाहिँ सबै पर्फेक्टली भन्यौँ भन्ने पनि छैन मेरो, तर मिडियाले पनि हामीलाई न्याय गरेर भन्ने मात्रै मेरो प्रश्न एउटा। यसको मतलब मिडियाप्रति खएर आफ्ना कमजोरी ढाकछोप गर्ने पक्षमा छैन। म एउटा स्पष्ट के भन्न चाहन्छु भने प्रदेश संरचनाको बारेमा यहाँहरूलाई लागेका प्रश्नहरू, यहाँहरूले जस्तो खर्चको बारेमा अघि एउटा कुरा आयो, 4.69% मात्रै यसले प्रशासनिक खर्च गर्दो रहेछ टोटल 100%मा। यो बोजिलो भयो, सेतो हात्ती भयो भन्ने प्रश्न पनि उठाएको छ नि त, त्यस्तो त होइन रहेछ। र कोशी प्रदेशकै हकमा आउनुहुन्छ भने हामीले गरेका काम एउटा उदाहरण तपाईँलाई पेस गर्छु, एउटा मात्रै। यो 8 वर्षमा कोशी प्रदेशमा पछिल्लो 7 वर्षमा, 8 वर्ष भयो संरचना विकास भएको, 7 वर्षमा एक दिन पनि मिल्क होलिडे भएन। कसका कारणले भएन? हाम्रा कारणले भएन। म दाबी गर्छु, हामीले दुध उत्पादनमा पनि लगानी बढायौँ किसानहरूलाई, दुग्ध उत्पादक किसानलाई पनि हामीले अनुदान दियौँ र हामीले ल्याएको दुधलाई पनि स्टोरेज गरेर दुध जब बिक्री हुँदैन भन्ने लाग्यो भने हामीले पाउडर दुध उत्पादन गरेर पनि किसानको दुधलाई नष्ट हुने दिएनौँ। यो त ठुलो कुरा हो, तपाईँहरूले यसलाई ग्लोरिफाई गर्दा हुने कुरा हो। अर्को, तपाईँ कोशी प्रदेशका किसानहरूलाई गएर सोध्नुहुन्छ भने मह उत्पादन यो 7-8 वर्षमा यति धेरै मह भएको छ, त्यसले बजार, राष्ट्रिय बजार, अन्तर्राष्ट्रिय बजार पाएको छ। आज कोशी प्रदेशका किसानहरू हेप्पी हुनुहुन्छ। अहिले हामी चियाको प्रवर्धन र विकासका कुरा गरिरहेका छौँ। चिया 90% भन्दा बढी चिया चाहिँ कोशीमा उत्पादन हुन्छ। त्यसको अन्तर्राष्ट्रिय बजारीकरणका लागि हामी अभ्यास गर्दैछौँ। अर्को अहिले तत्काल हामी जुन यो कफी उत्पादन भइरहेको छ, कफीको ठुलो एउटा मार्केट चाहिँ अन्तर्राष्ट्रिय बजार छ। हामी कोशी प्रदेशलाई एउटा कफी जोनको रूपमा विकास गर्न खोजिरहेका छौँ। त्यसका केही पूर्वाधार तयारी गरिसक्यौँ हामीले। हामीले जस्तो पशुपालनमा यति ठुलो एउटा प्रगति गरेका छौँ कि कोशी प्रदेशमा पशुहरूमा देखिएको ठुलो रोग यो जुन एउटा रोग छ, त्यो रोग उन्मूलनका लागि हामीले खोपको व्यवस्था गरेर अहिले इलामलाई त्यस रोगबाट मुक्त गर्ने गरी र सीमा जोडिएका हाम्रा पालिकाहरूलाई त्यस रोगबाट मुक्त गर्ने गरी, खोरेत रोगबाट मुक्त गर्ने गरी हामीले अभियान चलाएका छौँ। त्यो पहिलो हामी अहिले हाम्रो त्यो राम्रो भएको हुनाले कतिपय प्रदेशहरूले त्यसलाई पनि अप्लाई गर्ने भनेर हामीसित हाम्रा कार्यविधिहरू लानु भएको छ र गर्दै हुनुहुन्छ। हामी एकअर्काबाट सिक्दै पनि जान्छौँ। र अहिले अब नेपाल सरकार र चीन सरकारको बिचमा बफेलो मिटको जुन एउटा आदान प्रदान गर्ने कुरा भएको छ, यहाँको बफेलो मिट चिन जाने कुरा, अहिले हामीलाई बफेलो उत्पादनका लागि निजी क्षेत्रहरू र बफेलोको मिट लाने शक्तिहरू हामीसित आइरहेका छन् र बफेलो उत्पादनमा तपाईँहरूको सहयोग चाहियो भनेर भनिरहेका छन्। हामी त्यसको लागि पनि एउटा आधारहरू तयार पार्दैछौँ। त्यसले गर्दा प्रदेशहरूले ठुल्ठुला अमेजिङ राम्रा राम्रा कामहरू गरेका छन्, यसलाई तपाईँहरूले हेरिदिनुपर्छ भन्ने हो।
हुन्छ मुख्यमन्त्रीज्यू, धन्यवाद।
र सङ्घीय संरचनाले कतिपय क्षेत्रमा अधिकार नदिएको कारणले, कतिपय संविधानले प्रत्याभूत गरेका कुरालाई कार्यान्वयन गर्न नदिएका कुराले अब लडेन भन्ने, हिजो लडेन तपाईँहरूको दलकै मान्छे हुन्थ्यो नि भन्ने प्रश्न पनि आयो नि। यहाँभित्रको लडाइँ पनि हामीले धेरै लडेका छौँ, अहिले पनि लडिरहेका छौँ, होइन?
हार्न चाहिँ हारेको हारे फेरि
त्यसले गर्दाखेरि म के भन्छु भने आज मात्रै आएको होइन, पहिला पनि अघिल्लो फोरममा पनि हामीले त्यही उठाएको थियौँ, प्रधानमन्त्रीज्यूको उपस्थितिमा नै हामीले उठाएको थियौँ।
हो।
त्यसले गर्दाखेरि यो गरेका छौँ। र अहिले हाम्रो कोशी प्रदेशको हकमा भन्नुहुन्छ भने म एउटा प्रश्न उठाएर त्यो प्रश्नको समाधानको लागि प्रयास गरिरहेको छु। त्यो भनेको नेपालका सन्दर्भमा डेभलपमेन्ट पनि भएको छ, संरचनाको विकास पनि भएको छ, अवस्थाको व्यवस्थाको परिवर्तन मात्रै होइन, काफी अवस्थाको परिवर्तन भएको छ। तर एउटा कुरामा हामी चुकिरहेका छौँ, के छ भने हामी राष्ट्रिय पुँजीको निर्माणमा हामीले जुन गतिमा काम गर्नुपर्थ्यो, जुन राष्ट्रिय पुँजी निर्माण गर्नुपर्थ्यो, राष्ट्रिय पुँजीका लागि आधारहरू तयार गर्नुपर्थ्यो, त्यो राष्ट्रिय पुँजीको माध्यमबाट देश विकासको परिकल्पना गर्नुपर्थ्यो र त्यसको स्थायित्वको लागि हामीले लड्नुपर्थ्यो, त्यो काम चाहिँ नेपालले नसकेको भन्ने लाग्छ मलाई। त्यसका सन्दर्भमा कोशी प्रदेश अधिक सरकार सीमित अधिकार क्षेत्र भयो भने हामी धेरै काम गर्न खोजिरहेका छौँ।
हुन्छ मुख्यमन्त्रीज्यू, धन्यवाद,
धन्यवाद।
धन्यवाद। यति धेरै काम गर्ने रहेछन् प्रदेश सरकारहरूले। योभन्दा अगाडिका छलफलहरूमा प्रदेश सरकारहरूलाई कसरी प्रभावकारी बनाउने, बलियो कसरी बनाउने भन्ने विषयमा छलफल केन्द्रित हुन्थ्यौँ। तर बिचमा मुख्यमन्त्रीज्यूहरूको भाषा शब्दमा पनि आएको त्यो प्रश्न म उठाउँदिनँ भन्दै थिएँ, तपाईँहरू आफैले उठाइदिनु भएको हुँदा मलाई अलिक सजिलो भयो। त्यसो भए अहिले प्रदेश संरचना खारेज गर्नुपर्छ भनेर किन भन्न थालेका? मध्य प्रदेशका मुख्यमन्त्रीज्यूलाई यो प्रश्न छ, जहाँबाट प्रदेश संरचनाको सबभन्दा धेरै अघिल्लो पालि त वाहवाहीकोमा आएको हो, यसपालि त मधेस सरकारको पनि मधेस प्रदेशको पनि खास प्रशंसा भइरहेको छैन, अब त खारेजै गर्नुपर्छ भन्ने जस्ता कुराहरू पनि आए। किन आएको यो हो? यसको औचित्य छैन होला तपाईँले भन्दाखेरि, तर यो प्रश्न उठ्यो किन?
धन्यवाद रूपेशजी, तपाईँले एकदम सान्दर्भिक कुरा उठाउनुभयो। निश्चित रूपले संहिता भनेको हाम्रो मधेसलाई चाहिन्छ। हामी मधेसका उत्पीडित त्यहाँका मधेसी, जनजाति, आदिवासी, दलित अहिले संहिता भएपछि आफूलाई अनुभूति गरेका छौँ कि वास्तवमा हाम्रो पनि यो देशमा, यो राज्यमा हाम्रो पनि अधिकार छ, हामी पनि यो देशको नागरिक छौँ भन्ने अहिले महसुस गरेको छ। त्यही भएर हामीले कति पीडा, हामीले मधेसका जनता, मधेसका सरकारका कति पीडाहरू छन् त्यो तपाईँहरूले पनि बुझिदिनु पर्ने कुरा छ र तपाईँको यो फर्मबाट पनि जनताको बिचमा जानुपर्छ भन्ने मेरो मान्यता हो। जस्तै अहिले भन्दै गर्दा हाम्रा मुख्यमन्त्रीज्यूहरूले कुरा त राख्नुभयो, तर म प्रश्न त्यसमा के गर्न भन्न चाहन्छु भने हाम्रा ऐनहरू जुन अहिले सङ्घीय सदनमा छ, किन त्यहाँबाट निस्केन? तपाईँकै दलका नेताहरू हुनुहुन्थ्यो, तपाईँकै प्रधानमन्त्रीज्यूहरू हुनुहुन्थ्यो भन्ने कुरा आयो। म त्यसमा अलिकति प्रश्न गर्न किन चाहन्छु भने यो सदन या 2074 को सदन होस् या 2079 को सदन होस्, यो दुईटै सदनमा तपाईँको संहिता, हुन त संहिता त आयो देशमा, संहितालाई त हामी अन गऱ्यौँ, तर यसमा दुई तीन प्रकारका त्यहाँ दलहरू छन्। एक त संहिता चाहिन्छ नै, संहिता यो देशको लागि अपरिहार्य हो, संहिता भएपछि मात्रै राष्ट्र निर्माण हुन्छ, एकता हुन्छ, यो हामी के अरे नेपालीहरूको एउटा भविष्य उज्जवल हुन्छ भनेर एउटा मान्यता प्राप्त गरेका एउटा दल छन्। अर्को दल जो संहिताको विरोधमा बोल्न नसक्ने तर मनले नचाहने, मन मस्तिष्कमा नहुने, वास्तव यो संहिता खारिज भयो भने राम्रो हुन्छ भनेर एउटा त्यस्ता पनि दल छन्। र अर्को दल भनेको संहिता नचाहने खुल्लम खुल्ला वकालत गरिरहेका दलहरू पनि छन्। यसको बिचमा यो कोलिसन गभर्मेन्टमा के अरे कुनै विधेयक आउनु त त्यो नितान्त रूपले एउटा के अरे नितान्त रूपले त्यो माने के भन्छ असम्भव हो। त्यसैको भुमरीमा हाम्रो यो ऐनहरू, प्रहरी ऐन, कर्मचारी प्रशासन ऐन आदि ऐनहरू परेको छ। म हाम्रो मध्य प्रदेशमा प्रहरी ऐन यहाँ के अरे डेलिभरी गर्ने बेलामा हाम्रो उसमा पुगिसकेको अवस्थामा डेलिभरी हुन सकेन। अहिले हामी न्यायालयको सहारा लिएका छौँ, हाम्रो सर्वोच्चमा अहिले छन्। यहाँहरूलाई म भनौँ, मध्य प्रदेश एउटा सबभन्दा बढी जनसङ्ख्या भएको प्रदेश हो, 65 लाख जनसङ्ख्या भएको प्रदेश हो। हामीप्रति अन्याय भएको छ। हामीलाई एउटा के भन्छ माने बायसनेस र एउटा उदासीनताको नजरले देखिएको छ। आज मध्य प्रदेशमा जति जनसङ्ख्या छ त्यो हिसाबले हामी सुविधा प्रदान गर्न सकिरहेका छैनौँ, त्यो हिसाबले हामी जनतालाई डेलिभरी दिन सकेका छैनौँ। यहाँबाट के भन्छ, यहाँबाट सचिव पठाउँछन्, सहसचिव पठाउँछन्, यहाँबाट मुख्य सचिव पठाउँछन्, यहाँबाट गएका कर्मचारीहरू त्यहाँ मधेसमा जानुको अर्थ उहाँहरूको एउटा के भन्छ मानसिकता के बिल्डअप भएको हुन्छ, त्यहाँ सङ्घबाट यो मध्य प्रदेशमा पठाउनुको मतलब हामीलाई पनिसमेन्टको लागि मात्रै हो। त्यो मनस्थिति बोकेर उहाँहरू जानुहुन्छ,
मुख्यमन्त्रीज्यू, तपाईँले यो भनिरहँदा कुरा बुझियो, प्रहरी ऐन आएन, निजामती कर्मचारी ऐन आएन लगायतका धेरै ऐनहरूको बारेमा तपाईँको दुखेसो छ, बुझियो। तर जेनजी आन्दोलनले सुशासन मागेको थियो, डेलिभरी मागेको थियो, स्थिरता मागेको थियो। त्यो आन्दोलनको नेरोफेरोमा चाहिँ तपाईँ के गरिरहनु भएको थियो? सत्ता समीकरण बदलिने लिगलिग दौडमा तपाईँ आफै पनि सरेको हुनुहुन्थ्यो। सात दलीय गठबन्धनबाट तपाईँ चुनिएर मुख्यमन्त्री बन्नुभएको, त्यो त स्वीकार गर्नुहुन्छ नि। त्यो परिपाटी तपाईँहरूले जे दौडमा तपाईँ सहभागी हुनुहुन्छ त्यो दौड मन नपरेका कारण यस्ता खालका आन्दोलनहरू हुन्छन् भन्ने कुरा चाहिँ मनमा कता कता लाग्छ कि लाग्दैन?
त्यो स्वाभाविक हो, यो कुरा एकदम स्वाभाविक हो।
लाग्छ है।
किनभने हामी त्यहाँ दलका साथीहरू या सदनमा प्रतिनिधित्व गर्न गएका साथीहरूले यो कुरालाई हामी आत्मसात गर्नुपर्छ।
अनि किन गरेको त त्यो दौड? लाग्दो रहेछ, त्यस्तो लाग्दो रहेछ तपाईँलाई भन्ने अनुभव हुँदो रहेछ भने त्यस्तो खालको रस्साकसी म्युजिकल चेयरमा किन सहभागी हुनुहुन्छ, त्यसमा किन नाच्नुहुन्छ त?
हो, त्यही मैले भन्न खोजेको हो क्या। त्यो बेलाको परिस्थिति जुन थियो, जुन यो अदल बदल उलटफेर जुन भइरहेको थियो, त्यो खालि एउटा दलको विशेषले मात्रै होइन, एउटा व्यक्तिको विशेषले मात्रै होइन।
ए,
यहाँ त त्यहाँ 10वटा दल छ, 10वटा पार्टी छ, 10वटा पार्टीको सदन छ, सबको आवश्यकता छ। यहाँ त्यहाँ अहिलेको परिस्थितिमा त्यही हो। हाम्रो पूर्व वक्ता हाम्रा मुख्यमन्त्रीज्यूहरू जुन राख्नुभयो नि, यो प्रणाली चेन्ज गर्नुपर्छ। प्रणाली जबसम्म चेन्ज हुँदैन भने कोही दायित्व के अरे कोही उत्तरदायी हुन सक्दैन, कोही त्यसको जिम्मेवारी लिन सक्दैन। म मधेसकै कुरा गर्न के अरे गइरहेको थिएँ, त्यहाँ मधेसका कुरा गर्दाखेरि अहिले हाम्रो मधेसमा त्यत्रो जनसङ्ख्या भएको प्रदेश छ। हामीसँग यो सङ्घबाट जम्मा यो पुरै प्रदेश मिलाएर मलाई लाग्छ 6% हाराहारी बजेट विनियोजन गर्छन् सङ्घले यो के अरे हाम्रो प्रदेशहरूलाई। त्यसमा सबभन्दा कम जम्मा 12 अर्ब समानीकरण गएको छ हाम्रो 65
त्यसमा पनि विकास बजेट तपाईँहरूको यो 6 महिनामा 2% भन्दा कम्ती छ, होइन त?
हो। होइन त्यो त्यही होइन, त्यो त हाम्रो अब यो त्यहाँ सरकारको हेरफेर पनि भयो, जेनजी आन्दोलन पनि भयो, अब यो अहिले आचार संहिता पनि छ।
त्यो काम चाहिँ कसको त? हुन्छ मुख्यमन्त्रीज्यू, हुन्छ मुख्यमन्त्रीज्यू,
हाम्रो मधेसमा त्यो काम पनि गर्न सकेका छैन। हामीसँग प्राकृतिक स्रोत साधन पनि छैन, हामीसँग प्राकृतिक स्रोत साधन छैन।
हस्,
जुन छ हामीसँग साधन त्यसलाई पनि व्यवस्थापन गर्न यो सङ्घीय सरकारले मानेको छैन।
हुन्छ मुख्यमन्त्रीज्यू, मैले यो यहीँनिर भेट मारे अहिलेका लागि।
त्यो।
तपाईँलाई इङ्गित गर्दै एउटा टिप्पणी मात्रै यो प्रश्नको रूपमा लिइनँ, म त्यसपछि माननीय इन्द्रबहादुर बानियातर्फ जान्छु। बलराम देवकोटाले तपाईँहरूलाई सम्झेर एउटा नारा लेखेर पठाइदिनु भएको छ। प्रदेशको नारा स्थिर सरकार समृद्ध प्रदेश होइन, अस्थिर सरकार सक्रिय छलफल हुनुपर्ने रहेछ भन्ने उहाँको टिप्पणी छ। खैर, म इन्द्रबहादुर बानियातर्फ जान्छु। माननीय इन्द्रबहादुर बानिया, मान्यज्यू, तपाईँ सरकारको नेतृत्वमा आउँदाखेरि पनि यस्तै यस्तै के भएको थियो मैले बिर्सेँ, तपाईँ सम्झिनुहुन्छ?
अब एउटा अलिकति तपाईँको प्रश्नको कुरालाई मैले अलिकति यसलाई अलिकति समय लिएँ, तर म सकेसम्म चाँडै भन्छु। नेपालको राजनीतिको अवस्थालाई हेर्दै जाउँ। राणाकालीन व्यवस्था अन्त्य गर्नका लागि चाहिँ के छ भने बीपी कोइरालाले राजासँग सहकार्य गरेर राणा फाल्नुभयो। त्यसपछि प्रजातन्त्र आयो, लामो समय प्रजातन्त्र चल्यो। त्यहाँ कमजोरी केही भएको कारणले राजाले सिधै शासनले 30 वर्ष गयो। त्यसपछि राजासहितको प्रजातन्त्र स्वीकार्यो, 6 वाम घटकले एउटा चाहिँ रूपमा चाहिँ के छ भने एउटा व्यवस्था आयो। पछिल्लो समय विद्रोह भयो, यो प्रजातन्त्रभित्र पनि पूर्ण रूपमा यो प्रजातन्त्र चाहिँ ठिक ढङ्गले चलेन भनेर सबैको प्रतिनिधित्व भएन, सबै जात जाति भाषाभाषी भूगोल सबैको समान रूपमा विकास भएन, समानता भएन र समान रूपमा यसलाई चाहिँ हेरिएन भनेपछि त्यो विद्रोहले एउटा चाहिँ तपाईँको फेरि अर्को व्यवस्था नै तपाईँको राजा बाहेकको जनताको प्रजातन्त्र आयो। त्यो प्रजातन्त्रको 18-20 वर्षपछि फेरि एउटा चाहिँ के छ भने सङ्घीयताले जुन किसिमले काम गर्न पर्ने हो त्यो सङ्घीयताको चाहिँ मर्म र भावना अनुसार जुन किसिमको तपाईँको 8, यो चाहिँ के छ भने 8 वर्षको अहिले प्रदेश सरकार हुँदै गर्दा भन्न त अब संविधानले एउटा चाहिँ के छ भने केन्द्र सरकार, दोस्रो प्रदेश सरकार, तेस्रो चाहिँ स्थानीय सरकार। तर म चाहिँ के भन्छु भने स्थानीय सरकार छ, केन्द्र सरकार छ, प्रदेश संरचना छ, सरकार होइन। मेरो कुरा फरक छ, यो सरकार होइन, यो संरचना हो। किन हो भने सरकार हुनलाई प्रहरी चाहिन्छ, सरकार हुनलाई निजामती कर्मचारी चाहिन्छ, सरकार हुनलाई उसको भूगोलको अधिकार चाहिन्छ, त्यो जुन किसिमको तपाईँको चाहिँ भूमि सम्बन्धी अधिकार चाहिन्छ, वन सम्बन्धीको अधिकार चाहिन्छ। न वनको अधिकार छ, न भूमिको अधिकार छ, न प्रहरी छ, न तपाईँको चाहिँ के छ भने कुनै अधिकार छैन। त्यस कारणले यो सरकारै होइन, संरचना हो। त्यस कारणले विद्रोह किन भयो नयाँ पुस्ताको? म त नयाँ पुस्ता भन्छु। यो जेनजी भनेको यो नयाँ चाहिँ एउटा चाहिँ के छ भने नेपालमा आएको यो चाहिँ के छ भने अहिलेको चाहिँ प्रविधिले आएको जेनजी हो। हामी त युवा पुस्ता भन्थ्यौँ, त्यसपछि चाहिँ के छ भने ज्येष्ठ नागरिक प्रौढ पुस्ता भन्थ्यौँ र बालबालिका भन्थ्यौँ। हाम्रो यस्तो नेपालको संस्कारमा यही पुस्ता थियो। यो अहिले नयाँ सबैले सिकिहाले, अर्को यो चाहिँ प्रविधिको कुराले चाहिँ पुस्ताको कुरा आयो। तर एउटा कुरा सत्य कुरा के हो भने यो प्रदेश सरकारको रूपमा अगाडि बढ्न सकेको छैन। त्यस कारणले हाम्रो नेतृत्वहरूले यो अहिले चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउने सबै नेतृत्वहरूले सङ्घीयता बलियो बनाउने कुरामा अधिकारको जुन बाँडफाँड छ, एकल अधिकार, साझा अधिकार, सहअस्तित्व, सहकार्य, समन्वयको कुरालाई यसलाई चाहिँ जुन ढङ्गले अक्षर अक्षर कार्यान्वयन नगर्नु, अहिले सङ्घीयता चाहने र नचाहने बिचको अन्तर्द्वन्द्वले यो चाहिँ के छ भने सङ्घीयता नचाहनेले यो सङ्घीयता कार्यान्वयन गर्न नखोजेको कारणले यसलाई चाहिँ ठिक ढङ्गले नगर्नुलाई सङ्घीयता नचाहनेहरूलाई गोडमेल भयो। त्यस कारणले अहिले मुलुकको जेनजीले मागेको माग एउटा, मागेको माग सुशासन, पारदर्शी, जवाफदेही, भ्रष्टाचार मुक्त जेनजीले मागेको, अनि सामाजिक सञ्जालमाथिको एउटा चाहिँ प्रतिबन्ध लोकतन्त्रमा राख्नुहुन्न भन्ने कुरा मात्रै थियो। त्यस कारणले त्यही जेनजीको चाहिँ नयाँ पुस्ताले, युवा पुस्ताले राखेको मागमा यो चाहिँ सङ्घीयता नचाहनेहरूले अकल्पनीय नसोचेको क्षति पुर्याएको हो। यो कुरा चाहिँ नेतृत्वले नबुझेर यो भोग्नु पर्यो, त्यसको मार हामीलाई नै पर्यो।
म अलिकति थप्छु मुख्यमन्त्रीज्यू, म अलिकति थप्छु पनि। यही प्यानलमा, अघिल्लो प्यानलमा त तपाईँ हुनुहुन्थेन पोहोर सालको, यो प्यानलमा तपाईँ हुनुहुन्छ। अघिल्लो प्यानलमा मुख्यमन्त्रीहरूले प्रयोग गरेको भाषा म जस्ताको तस्तै राख्छु। त्यो प्यानलमा मुख्यमन्त्रीज्यूहरूले राख्नुभएको भाषा चाहिँ कस्तो थियो भने, आसन आयो शासन आएन, सन्दुक आयो बन्दुक आएन। तपाईँले त्यही कुरालाई अर्को भाषामा भन्नुभयो, ठिकै छ। तर बागमती प्रदेशको मुख्यमन्त्री भइरहँदा बागमती प्रदेशको सरकारलाई एउटा अपर्च्युनिटी, अवसर के थियो भने सङ्घ सरकारसँग नजिक भूगोलका हिसाबले र बागमती प्रदेश आफै राजधानी नजिक, राजधानीको नेरोफेरोमा हुँदाखेरि नमुना प्रस्तुत गर्ने अवसर बागमती प्रदेशलाई थियो। मैले तपाईँलाई अघि राखेको प्रश्नको तपाईँले सम्झिन चाहनु भएन, म एकपटक सम्झाउँ। बागमती प्रदेशको तपाईँ छैठौँ मुख्यमन्त्री हुनुहुन्छ, तर तपाईँ मुख्यमन्त्री बन्दै गर्दा आफ्नै दलबाट मुख्यमन्त्री जो हुनुभएको थियो उहाँलाई हटाउनका लागि, बहादुर सिंह लामालाई हटाउनका लागि अविश्वासको प्रस्ताव हाल्नुभयो र आफ्नै दलका प्रदेशका मुख्यमन्त्रीलाई, संसदीय दलका नेतालाई हटाएर तपाईँ मुख्यमन्त्री बन्नुभयो। तपाईँलाई थाहा छ सन्दुक छ बन्दुक छैन, तपाईँलाई थाहा छ आसन छ शासन छैन। यत्रो मरिहत्ते गरेर आफ्नै दलको नेतालाई हटाएर प्रदेशको मुख्यमन्त्री बन्नुपर्ने त्यो के आइलाग्यो तपाईँलाई?
एउटा कुरा के हो भने हरेक पार्टीमा लोकतन्त्रमा नेतृत्वको रस्साकसी हुन्छ। तपाईँले हाम्रो पार्टीमा अहिले पछिल्लो समय पनि हेर्नुभयो होला, नियमित महाधिवेशन र विशेष महाधिवेशन, विशेष महाधिवेशनले अग्राधिकार पायो, कुरा बुझ्नु यसरी। त्यस कारणले हाम्रो चाहिँ के छ भने मुख्यमन्त्रीको बिचमा रस्साकसी के भयो भने म बागमती प्रदेशको कङ्ग्रेसको सभापति नै हो। प्रदेशको व्यवस्था कोलिसन गभर्मेन्टभित्र राम्रो ढङ्गले चलेन, 1 2 3 4 मा भन्दै जाँदाखेरि वितरणमुखी बजेट भयो, जनमुखी भएन, गरिबमुखी भएन र गरिब र जनमुखी हुन सकेन, विकासमुखी हुन सकेन, आयमुखी हुन सकेन र यो चाहिँ के छ भने गाउँमुखी हुन सकेन। त्यस कारणले सरकार बदल्नुपर्छ भने पार्टीको दलको नेताको हैसियतले बदल्न म लागेकै हो। यो कुरा म प्रष्ट भन्न चाहन्छु।
ठिक छ। मुख्यमन्त्री सुरेन्द्र पाण्डेज्यू, केही प्रश्नहरू दर्शक दीर्घाबाट आएको प्रश्नहरूमध्ये राख्छु। यो मञ्चमा एकातिर करिब 3 वर्ष कार्यकाल पुरा गर्नुभएका मुख्यमन्त्री हुनुहुन्छ भने अर्कातिर केही महिना मात्रै टिक्न सक्नुभएका मुख्यमन्त्री पनि हुनुहुन्छ। प्रश्न सङ्घीयताको संरचना भन्दा नेतृत्वमै बढी समस्या हो कि भन्ने उठ्छ। तपाईँको अनुभवमा प्रदेश सरकार असफल देखिनुको मुख्य कारण प्रणाली हो कि बारम्बार बदलिने नेतृत्व र राजनीतिक अस्थिरता? यदि आज पनि मुख्यमन्त्रीको औसत कार्यकाल केही महिनामै सीमित रह्यो भने सङ्घीयता समाधान हो भनेर जनतालाई कसरी विश्वस्त पार्न सकिन्छ भनेर अर्पण उपाध्यायले सोध्नु भएको छ। यसको सठिक जवाफ के हुन सक्छ होला मुख्यमन्त्रीज्यू?
यसको सठिक जवाफ एउटा चाहिँ नि प्रदेशहरू असफल छन् त्यो होइन, सठिक जवाफ त्यही हो। किनभने हामी सातैजनाले भनिरहेका छौँ कि आफ्नो प्रदेशमा भए गरेका कामहरू हुन नसकेका के कारणहरू, त्यसकारण त्यो प्रश्न त्यहीँनिर मिल्दैन अथवा मेरो जवाफ एउटा त्यो छ असफल कुरा। अब जहाँसम्म अरू यहाँ धेरै कुराहरू आइसक्यो, तपाईँले भने जस्तै गत वर्ष हामीहरूकै पार्टीको सरकार थियो जुन बेला हामी यो कन्क्लेभमा भाग लिइरहेका थियौँ। आज पार्टीको सरकार छैन, त्यसैले जवाफदेहिता पनि कम छ र राजनीतिक दलहरू नै जवाफदेही हुन्छन् र ती दलहरूको पालामा किन भएन र अहिले फेरि तपाईँहरू भनिरहनु भएको छ भन्ने प्रश्न आउनु पनि त्यसलाई म अस्वाभाविक भन्दिनँ। अब जति कुरा गरे पनि तपाईँले भन्नुहोला पोहोर पनि त्यही कुरा गर्नुभएको थियो, अहिले पनि त्यही कुरा गर्नुभएको छ भन्ने कुरा स्वाभाविक छ। तर समस्याको गाँठो पोहोर पनि त्यही थियो, अहिले पनि त्यही छ। हामीले हाम्रो नेतालाई कन्भिन्स गर्न नसक्या भनौँ भने त्यो पनि मलाई लाग्दैन। हाम्रो पार्टीका नेताहरू अहिले यहीँ अगाडि पनि हुनुहुन्छ, हाम्रो प्रदीपजी पनि हुनुहुन्छ, लगायतका साथीहरू। सरकारको मात्रै कुरा छैन, अघि पनि यहाँ कुरा आइसक्यो। सबैभन्दा पहिला हामीले सङ्घीयता किन आयो अथवा किन लेख्यौँ भन्ने कुरा नै अहिले हाम्रो जसले त्यतिखेर संविधान बनाउनु भयो उहाँहरूले बिर्सिनु भयो कि भन्ने मलाई लाग्छ। के कारणले हामीले चाहिँ नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा लग्यौँ त, सङ्घीयतामा किन लग्यौँ त भन्ने कुराको यसले यथेष्ट छलफल पनि भएन मलाई भन्नुहुन्छ भने। र त्यो जसले त्यतिखेर लैजानुभयो त्यतिखेर चाहिँ त्यो कुरा अहिले बिर्सिरहेको हो कि भने जस्तो पनि लाग्छ। अब डेलिभरीको कुरातिर म धेरै भन्न पनि चाहन्न, जान्न पनि समय पनि छैन। मैले भन्छु तपाईँहरूलाई नै म भन्छु सबैले चाहिँ नि खुलस्त रूपमा त्यसलाई अगाडि ल्याइदिनु होला भनेर। तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि अहिले यो भन्दाखेरि धेरै राजनीतिक दलको नेताहरूलाई राम्रो पनि होइन, भन्न पनि नहुने हो। तर मैले यो यसकारण फेरि तपाईँहरूको फोरममा पनि दोहोऱ्याउँदैछु कि मैले मेरो पार्टीको सभापति, तत्कालीन महामन्त्रीहरू, उपसभापतिहरू भएको फोरममा पनि भने हुँ, यो सङ्घीय सरकारको नेतृत्व गर्ने वा सङ्घीय संसदमा रहनुभएका मान्य सदस्यज्यूहरू वा केन्द्रीय पार्टीको नेतृत्वमा बस्नेहरूको नालायकीका कारण हामीले गाली खाइरहनु परेको छ र हामीमाथि प्रश्न उठिरहेको छ। मैले त्यो भनेको थिएँ, आज पनि म त्यो कुरा भन्छु। सठिक एक शब्दमा जवाब खोज्नु छ भने त्यही हो। किन पटक पटक हामीले प्रश्नहरू उठाएका छौँ तर त्यसको समाधान जहाँबाट हुनुपर्थ्यो त्यहाँबाट हुन सकेका छैन। कुनै पनि कुराको त प्रश्न उठ्छ, समाधान त्यहाँनिर गएर गर्नुपर्ने त्यसलाई सिरियसली लिइदिएर आएन हुन्छ। तपाईँले अघि नै भन्नुभयो, यहाँ पनि आयो, के अरे यो क्वेसनमा पनि आएको छ कि प्रदेश चाहिँ असफल हुनेको कारणहरू भन्नुभयो। मान्छेलाई के लाग्छ भन्दाखेरि अहिले इन्द्रजीले एउटा कुरा सठिक कुरा पनि भन्नुभयो, सरकार भयो, के अरे संरचना चाहिँ भयो, तर सरकार हुनुपर्नेको लागि चाहिने जुन कुरा हो त्यो चाहिँ नि पाउन सकेन, अधिकार जुन हो त्यो पाउन सकेन, कुरा ती नै हुन्। तर एउटा लेम्यान अथवा पब्लिकले त के सोध्छ भन्दाखेरि म मुख्यमन्त्री छु, म कहाँ आइसकेपछि त उसले म कहाँ एउटा सिम्पल कुरा छ, अस्पताल बनाउँछु भनेर म कहाँ कति थरी चाहिँ नि साथीहरू आउनु भएको छ, रिजोर्ट बनाउँछु भनेर गण्डकी प्रदेश त पोखराले त हामीले नेपालको पर्यटकीय राजधानी पनि घोषणा गऱ्यौँ, धेरै लगानीकर्ताहरू टुरिज्ममा आकर्षित भएर आउनु पनि भएको छ। उहाँहरू रिजोर्ट बनाउँछु हामीलाई केही जमिन दिए भन्नुहुन्छ, अस्पताल बनाउने आउनुहुन्छ, अस्पताल बनाउँछौँ केही जमिन दिए हामीलाई मिलाइदिए भन्नुहुन्छ। अनि हामीले के भन्छौँ भने त्यो जमिन दिने अधिकार त हाम्रो छैन भन्छ। त्यो रुख चाहिँ बाटोघाटोमा पर्छ, यो विकास निर्माण हामीले गर्दाखेरि पनि केही रुख कटान गर्नु पर्यो, त्यो अधिकार चाहियो भने हाम्रै मातहतका कार्यालयहरू आउँछन्। फेरि हामीले के भन्नुपर्छ भन्दा त्यो रुख काट्न त हामी सक्दैनौँ, माथि पठाउनुपर्छ भन्छौँ, फेरि माथि पठाउँछौँ। अब कर्मचारीको कुरा यहाँ आइसक्यो कि म तपाईँलाई एउटा तितो अनुभव भनौँ। मेरो कार्यालय अन्तर्गतको अथवा गण्डकी प्रदेश सरकार अन्तर्गतको एउटा कार्यालयमा सङ्घ सरकारबाट एकजना उपसचिव जानुभयो, उहाँले सञ्चालन गरेको कार्यालयमा केही अनियमितता भयो भन्ने कुराहरू म कहाँ आयो। आएपछि मैले उहाँलाई त्यो ठाउँबाट ट्रान्सफर गरेर अर्को ठाउँमा लगिदिएँ, जहाँबाट उहाँलाई नेतृत्वबाट बाहिर लिएर आएँ। उहाँले पछि मलाई के भनेर जवाफ दिनुभयो भन्दाखेरि उहाँको लागि चाहिँ के अरे यो ऊ बन्यो रमाना, उहाँ रमना लिनै आउनु भएन।
पछि के जवाफ उहाँले पठाउनु भयो भने, माननीय मुख्यमन्त्रीज्यू तपाईँको रमाना तपाईँकै कार्यालयमा राख्नुहोला, म आज फलानो गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृत भएर गएँ।
तपाईँलाई जवाफ आयो।
उहाँलाई जवाफ आयो। अब कुन बेला सचिव आउनुहुन्छ, कुन बेला जानुहुन्छ, कसलाई पठाउनुहुन्छ, को आउनुहुन्छ, अब यस्तो अवस्था छ। यो कति चाहिँ नि भन्ने,
यति हुँदाहुँदै पनि तपाईँको अनुभव त अन्य मुख्यमन्त्रीज्यूहरूको लागि पनि अलिकति सिकाइ हुन्छ होला।
तर पनि ल ठिकै छ तपाईँले, तर पनि मैले के गर्दैछु र सिकाइ नै हुन्छ होला।
तपाईँ क्रस गर्छु एउटा
मैले अघि नै पनि अलिकति कुरा भने, अहिले एउटा कुरा हामीले गर्न थालेका छौँ, त्यसमा मलाई चाहिँ नि धन्यवादै दिनुपर्छ मेरो पार्लियामेन्टको अपोजिसनका साथीहरूलाई पनि, उहाँहरूले पनि मलाई त्यसमा साथ दिनुभएको छ। अब हामीले के गरेका छौँ भन्दाखेरि हाम्रा आवश्यकता अनुसारको कानुन, चाहे त्यो एकल होस् चाहे चाहिँ नि साझा अधिकारका सूचीभित्रका हुन्, हाम्रो प्रदेशलाई आवश्यक पर्ने कानुनहरू नियमावलीहरू हामीले बनाउँदै जाने, जहाँनिर गएर बाजियो भन्ने र जहाँनिर गएर अप्ठ्यारो पर्यो भन्ने र जसले चाहिँ नि त्यसको आवाज उठाएर जुन कोर्टमा जानुपर्ने अथवा जहाँ गएर रोक्नुपर्ने हो ती त्यहीँ जाउँ। अब बाजिन्छ कि भनेर आफै पछाडि हट्ने, मिल्दैन कि भनेर आफै पछाडि नहट्ने, हामीले गर्ने काम जति गर्दै जाने, जसले चाहिँ त्यसलाई च्यालेन्ज गर्छ त्यो जाओस्, अब हामी च्यालेन्ज गर्तिर नलाग्ने भनेर मैले अघि नै पनि भने केही कानुनहरू हामीले बनाएको छौँ। दुई तिनवटा कानुनलाई त च्यालेन्ज गरेर कोर्टले रोकी पनि सक्यो, मैले अघि नै भने तपाईँलाई।
छोटो एउटा।
अब दुई तिनवटा कानुन छ, म तपाईँलाई सानो कुरा भनौँ। अस्ति अर्थमन्त्री जानुभएको थियो पोखरा, जाँदाखेरि मसँग पनि भेटघाट भयो। उहाँले एउटा कुरा मलाई के भन्नुभयो भने, मुख्यमन्त्रीजी यो मैले भन्न नपरे भए मलाई असाध्यै रमाइलो लाग्थ्यो, तर मैले भन्नै पर्यो, तपाईँले दुईवटा विधेयक जुन लिएर आउनु भएको छ, गाँजा खेतीलाई नियमन गर्ने विधेयक अथवा खेती गर्न दिने विधेयक र मदिरा, स्थानीय मदिरालाई ब्रान्डिङ गर्ने उत्पादन गर्न दिने विधेयक ल्याउनु भएको छ, त्यो त सङ्घ सरकारसँग बाजिन्छ, यो त नगरेको भए राम्रो हुन्थ्यो होला। उहाँले सदाशयता पूर्णपूर्वक भन्नुभयो मलाई। मैले उहाँलाई पनि त्यही जवाफ दिएँ। यसको आवश्यकता अब अहिले यहाँ किन मैले त्यो लिएर आएँ, अहिले भन्ने समय छैन, गाँजा सम्बन्धी किन लिएर आएँ, यो चाहिँ नि के अरे यो के भन्छ स्थानीय मदिरालाई ब्रान्डिङ गर्ने किन लिएर आएँ, उहाँलाई त्यो भने मैले सबै कुरा भनेपछि मैले के भने भन्दाखेरि यसको बारेमा सङ्घ सरकारले जहाँनिर च्यालेन्ज गर्छ त्यहीँनिर गएर म रोकौँला, रोकिएला, अथवा मैले नरोके अदालतले रोक्ला यदि त्यो मिल्दैन भने। तर अब तपाईँहरूले भनेको कारणले, बाजिन्छ भनेको कारणले अथवा नगर्नुहोस् भनेको कारणले हामीले गर्न जनताको लागि, प्रदेशको उत्पादकत्व उत्पादन बढाउनको लागि, राजस्व अभिवृद्धि गर्नको लागि, रोजगारी सिर्जना गर्नको लागि हामीलाई लागेको कुराहरू चाहिँ अब हामी बनाउन रोक्दैनौँ भनेर हामी कानुन निर्माणमा अगाडि बढेका छौँ।
हुन्छ मुख्यमन्त्री, हुन्छ हुन्छ मुख्यमन्त्री,
अन्य कुरामा पनि त्यही हो र जहाँ जसले च्यालेन्ज गर्छ त्यहीँ गएपछि सम्बन्धित निकायले रोक्ला, अब हामी रोकिँदैनौँ। त्यो चाहिँ मैले सुरु गरेको छु।
हुन्छ मुख्यमन्त्रीज्यू। समयले 70 मिनटको 2 मिनट बाँकी छ, त्यसको अलावा अर्को 5 मिनट मात्रै बाँकी छ भन्ने इङ्गित गर्छ। यस पछाडिको प्यानलका वक्ताहरू आत्ति पनि राख्नु भएको छ, त्यो कुरालाई ध्यानमा राखेर मुख्यमन्त्री चेतनारायण आचार्यज्यूलाई इङ्गित गर्दै एउटा प्रश्न आएको छ। त्यो प्रश्नलाई म अलिकति रिफ्रेम गर्छु। कल्पना सानु भट्टराईले लेख्नु भएको प्रश्न, सङ्घीयता अहिलेको अवस्थामा जनताका लागि समाधानभन्दा बोझ देखिन थालेको छ भन्ने आलोचना छ। यो सार्वजनिक वृत्तमा त्यसै हिसाबले चर्चा पनि भइरहेको छ भन्ने हामीले पनि स्वीकार्यौँ, यहाँहरूले पनि स्वीकार्नुभयो। अब यसलाई बोझ होइन, अवसर हो र हामीले चाहेकै यही हो भन्ने इस्टाब्लिस गर्नको लागि त्यो बुटी के हो?
पुटी भनेको हामीले दिने डेलिभरी हो र विशेष गरेर अहिले जुन कुराहरू उठिरहेका छन् ती म आफू मुख्यमन्त्री भइसकेपछि लुम्बिनी प्रदेशको सन्दर्भमा भ्रष्टाचार न्यूनीकरण, सुशासन र भ्रष्टाचार न्यूनीकरण सम्बन्धी मैले 5 वर्षे रणनीतिक योजना बनाएर अनि कार्यहरू अगाडि बढिसकेका थियो। जुन एक वर्षपछि जेनजीले उठाएको विषयवस्तु हो, त्यो विषयवस्तु मैले एक वर्ष पहिले नै त्यो थालनी गरिसकेको थिएँ र सँगसँगै हाम्रो लुम्बिनी प्रदेशको सन्दर्भमा मुख्यमन्त्रीदेखि लिएर मन्त्रीहरू समेत त्यो उसको एउटा कानुनी दायराभित्र रहनको निम्ति उनीहरूले पालना गर्नुपर्ने आचार संहिता बनाएर आफूलाई पारदर्शी तुल्याउने हिसाबले हामी अगाडि बढेका छौँ। आजको मितिसम्म आज यही कार्यक्रममा आएर तपाईँहरूको कार्यक्रममा म एक रात होटेलमा बसेँ, होइन भने आजको मितिसम्म म कुनै होटेलमा एक रात मैले आफूले बिताएको छैन र मेरा मन्त्रीहरूले पनि अनि होटेलमा बसेर आफ्नो त्यो होटेलको बिल लगेर मन्त्रालय उहाँहरूले बुझाउनुहुन्न भने हामी यति पारदर्शी ढङ्गले काम गरिराखेको अवस्था छ।
भनेको आफन्तकोमा बस्दै हुनुहुन्छ।
सुशासनको सन्दर्भमा हामी त्यो ढङ्गले पारदर्शिता अँगालेरै अगाडि बढेका छौँ। जुन पूर्ववर्ती सरकारले पूर्व पदाधिकारीहरूलाई दिने सेवा सुविधा हो, त्यो सेवा सुविधा म आफू मुख्यमन्त्री बनिसकेपछि मेरो नेतृत्वको सरकारले त्यो 10 वर्षसम्म एक फेर मुख्यमन्त्री भयो भने उसले 10 वर्षसम्म गाडी, तेल सुविधा, ड्राइभरको सुविधा पाउने गर्थ्यो। त्यसलाई पूर्ण रूपले त्यसको अन्त्य गर्ने काम मेरो नेतृत्वको सरकारले गरेको छ। कामको कुरा भन्नुहुन्छ भने चाहे त्यो अब कृषि क्षेत्रमा हामी कायापलट गरेका छौँ। जति बेला यो प्रदेश बन्नुभन्दा पहिले लुम्बिनी प्रदेशमा सिँचाइको अवस्था भन्नुहुन्छ भने काली लाग्दो थियो। जम्मा 23-24% जमिनमा सिँचाइ हुन्थ्यो भने अहिले यो 8 वर्षको अवधिमा हामी अब हिउँद बर्खा 12 मास झन्डै 55% जमिनमा सिँचाइ सुविधा हामीले पुर्याएका छौँ। यो बिचको अवधिमा हामी झन्डै अब 95% जनताको घर दैलोमा हामी घर घरमा खानेपानीका धाराहरू पुर्याउन हामी सफल भएका छौँ। र आज लुम्बिनी प्रदेशमा 1200 शैय्याको हस्पिटल हामी बुटोल जस्तो ठाउँमा हामी निर्माण गर्दैछौँ। त्यो पनि एउटा नमुना योग्य काम हो भन्ने हामीले ठानेका छौँ। आज सातवटै प्रदेशमध्ये आफ्नो प्रशासनिक संरचना निर्माण गर्ने प्रदेश भनेको लुम्बिनी प्रदेश हो र सँगसँगै अन्यत्रका अब प्रदेशहरू जलिरहँदा लुम्बिनी प्रदेशका संरचना केही पनि भएका छैनन्। इभन त्यहाँका जनताले त्यसको संरक्षण गरेरै राख्ने काम भयो। यदि लुम्बिनी प्रदेश सरकारले जनतालाई अपाच्य हुने खालको कार्यहरू गरेको भए जनता गएर अनि आफ्नो संरचना, प्रदेशको संरचना बचाउने थिएन। यसैबाट पनि तपाईँले के निष्कर्ष निकाल्न सक्नुहुन्छ भने लुम्बिनी प्रदेश सरकारले जनतालाई
तपाईँको आफ्नै घर चाहिँ के भयो
अनुभूति दिलाउने गरी कार्यहरू अगाडि बढाएको छ।
मुख्यमन्त्रीज्यू? तपाईँ आफ्नै घर चाहिँ जल्यो?
मेरो आफ्नो घर जल्यो तर सरकारी संरचना बचेको छ।
ए, त्यो चाहिँ कसले जलायो?
हजुर,
तपाईँको आफ्नो घर चाहिँ कसले जलायो?
मेरो
किन जलायो, कसले जलायो?
किन जलाए भन्ने कुरा त त्यो जलाउनेलाई सोध्नुहोस्, के को निम्ति जलाए। जलाउने सँग अहिले पनि उनीहरूसँग प्रश्नको उत्तर छैन कि चेतनारायण आचार्य अनियमितता गरेर जलायो भनेर उनीहरूले भन्न सकेका छैनन्।
नै मैले सोधेको कसले चाहिँ जलायो?
मुख्यमन्त्री भएका कारणले जलाएको हो भनेर उनीहरूले भन्ने गरेका छन्। र त्यसमा पनि नढाँटी भन्नुहुन्छ भने कुनै एउटा राजनीतिक दलको आवरणमा आएर राजनीतिक दलका व्यक्तिहरूले जलाउने काम गरेका छन्।
ए, कुन राजनीतिक दलको आवरणमा आए?
अहिले यो अब नभनौँ, तपाईँ पत्रकार हो, तपाईँ गएर खोज्नु होला, त्यो जिम्मा मैले तपाईँलाई नै सुम्पेँ।
होइन, तपाईँलाई पनि सोधेको होइन, केही केही हदसम्म त थाहा छ। खैर, यो सदाशयताका कारण पनि मैले सोधेको।
हजुर
व्यक्तिको घर जल्नु, कसैले जलाउनु, यो भनेको अमानवीय कुरा हो भन्ने म स्वीकार्दछु।
हो।
त्यस हिसाबले पनि सोधेँ मैले।
र सँगसँगै भन्नुहुन्छ भने राजस्व वृद्धिको सवालमा लुम्बिनी प्रदेश सरकारले, मेरै नेतृत्वको सरकारले हामी पहिला 79-80मा 4 अरब 12 करोड रुपियाँ उठ्थ्यो, 80-81मा त्यसलाई बढाएर हामी 4 अरब 63 करोड पुर्यायौँ। अनि मेरो नेतृत्वको सरकार बनिसकेपछि त्यसलाई 5 अरब 64 करोड पुर्याएका छौँ भने यो बिचको अवधिमा 1 अरब 1 करोड राजस्व वृद्धि समेत यो सरकारले गरेको छ।
हस्, धन्यवाद, त्यसका लागि बधाई पनि छ। मुख्यमन्त्री यामलाल कणेलज्यू, केही प्रश्नहरू तपाईँलाई इङ्गित गरेर आएका छन्। सायद यो प्रश्नको जवाफ तपाईँबाट आइ नै सकेको छ, तर म एकपटक यसलाई उच्चारण चाहिँ गर्छु। यामनाथजीले लेख्नु भएको छ, सङ्घ सरकार र अनिच्छापूर्वक सङ्घीयता स्वीकार गरेका राजनैतिक दलको कारणले प्रदेश सरकारले संविधान अनुसार काम गर्न नपाएको साँचो हो, तर विगतको 7 वर्षको प्रदेश सरकारका काम कारवाहीले पनि प्रदेश संरचनाको औचित्यमाथि प्रश्न उठेको हो कि, यसमा तपाईँको मत के छ भन्ने एउटा प्रश्न छ। अर्को प्रश्न कान्तिपुर टेलिभिजनको खेलकुद पत्रकार विनय ज्योतिले राख्नुभएको एउटा प्रश्न छ। आज सातै प्रदेशमा खेलकुदका संरचना र संस्था बनेका छन्। सबै प्रदेश आफै राष्ट्रिय खेलकुदको तयारी र आयोजना गर्न सक्षम छन्। बजेट पनि धेरै लाग्दैन। यो आयोजना एउटा प्रदेशको लागि असाध्यै ठुलो कुरा हुँदै होइन, सहजै सकिन्छ। तर राष्ट्रिय खेलकुदको आयोजना गर्न प्रदेशले सँगै मुख ताक्छ, नसकेर हो कि नचाहेर हो कि। खेलकुदबाटै सङ्घीयता कार्यान्वयनमा इँटा थप्न सकिन्थ्यो, तर तपाईँहरू आफै चुक्नु भयो नि।
होइन भनेर सोध्नु भएको छ। दुईटा प्रश्न थप तपाईँका जवाफहरू पनि आउलान् छोटोमा।
धन्यवाद। अब हाम्रो केन्द्रीय सरकार पहिला थियो, स्थानीय सरकार पनि पहिला थियो। हामीले प्राप्त गरेको संविधानको संरचना अन्तर्गत प्रदेश संरचना नयाँ हो। यसप्रति प्रश्न उठ्नु, जिज्ञासा राख्नु र त्यसको औचित्य पुष्टि गर्नु हामी त्यो जिम्मेवारीमा रहेका साथीहरूको कर्तव्यका रूपमा मैले बुझेको छु। समग्र छलफलको आधारबाट म आफ्नो के कुरा राख्न चाहन्छु त भन्दा फागुन 21 गते पनि चुनाव हुँदैछ। छिटपुट बाहेक सबै दलहरूले भाग लिएको अवस्था छ। यसबाट के बुझिन्छ भने फागुन 21 गतेपछि पनि देशको शासन सत्ता दलीय व्यवस्था अनुसार जनताले जसलाई पत्याउँछन् ती दलहरू मार्फत नै शासन सत्ता चल्ने कुरा प्रश्न नै छ भन्ने मलाई लाग्छ। म एउटा मुख्यमन्त्री हुँदाहुँदै पनि एउटा पार्टीको अगुवा कार्यकर्ता कुरालाई पनि स्मरण गर्दै यो फोरममा म के अनुरोध र आग्रह गर्न चाहन्छु र आजसम्मको घटनाक्रमका आधारबाट संविधानको मर्म अनुसार जब दलहरूले नै शासन सत्ता चलाइरहेका छौँ र भोलि पनि दलहरूले नै शासन सत्ता चलाउने भएको कारणले गर्दा दलहरूले संविधानको मर्म अनुसार आफ्नो पार्टीको सङ्गठनात्मक संरचना चलाउने कुरा जति ढिलो गर्छन् आलोचना बढिरहन्छ, त्यसअनुसार अगाडि बढ्ने कुरा गर्यो भने जनताको जे प्रश्न उठिरहेको छ उत्तर दिन सकिने अवस्था रहन्छ। त्यस कारणले अघि तपाईँले भने जस्तै 3 महिना 6 महिनाको उत्तर पनि त्यहाँ दिन सकिने स्थिति रहन्छ। आज देश सातवटा प्रदेशमा विभाजित छ। आज राजनीति प्रमुख कुरा छैन, आज विकास र निर्माण र समृद्धिको कुरा छ भने कर्णालीको आफ्नो प्राथमिकता छ, मेचीको आफ्नो, के कोशीको आफ्नो होला, सुपको आफ्नो होला। त्यस कारणले हिजो राजनीतिक प्राथमिकता भएका कारणले काठमाडौँमा जे निर्णय गर्यो देशैभरि लागू गर्न सकिने अवस्था रहन्थ्यो। त्यो मानसिकता राजनीतिक पार्टीहरूले बदलेर विकास र निर्माण आजको प्रमुख आवश्यकता हो, त्यसलाई सम्बोधन गर्ने गरी अधिकार सम्पन्न गर्ने गरी कमिटीहरू वा पार्टीहरू सञ्चालन गर्ने कुरा गर्यो भने अघि रूपेशजीले भने जस्तै दलको नेता छान्दा तीकाले पनि छान्न सक्छन्, छान्न दिने व्यवस्थाका साथ हामी अगाडि बढ्न सकियो भने यो आधारबाट अगाडि बढ्न सकिन्छ र जनताले उठाएको कुरामा कार्य सम्पादन राम्रो हुन्छ भन्ने लाग्छ। अर्को यो विकासको एउटा महत्त्वपूर्ण युनिट भए हुनाले निर्वाचन प्रणाली सङ्घीय तहमा त म त्यो पक्षमा छैन, तर प्रदेश सरकार विकासको महत्त्वपूर्ण युनिट भएको कारणले गर्दा हाम्रो राजनीतिक संस्कार यही अवस्थाबाट गुज्रिरहेको एउटा अवस्थामा मुख्यमन्त्रीको निर्वाचन अब संविधान संशोधनको कुरा उठ्यो भने प्रत्यक्ष निर्वाचन प्रणालीका माध्यमबाट चुनेर अगाडि बढ्ने व्यवस्थाका आधारबाट पनि मलाई लाग्छ अहिलेको कतिपय कुराहरूलाई सम्बोधन गरेर जान सकिने एउटा अवस्था रहन्छ।
त्यो अलिकति प्रश्न पारिदिनुहुन्छ मुख्यमन्त्रीज्यू, भर्खरै जे भन्नुभयो।
प्रदेश सरकार विधायिकाको साथसाथै मूलत यो चाहिँ विकासको युनिटको सरकारका रूपमा रहेको कारणले गर्दा अहिलेको निर्वाचन प्रणालीका आधारबाट कुनै पनि राजनीतिक पार्टीको बहुमत आउन नसक्ने विद्यमान व्यवस्थाका कारणले गर्दा मुख्यमन्त्रीको निर्वाचन प्रत्यक्ष मतदानका आधारबाट अगाडि बढ्ने कुरा गर्दा जसरी स्थानीय सरकार 5 वर्षसम्म रहिरहने जुन व्यवस्था छ, प्रदेश सरकारलाई त्यो ढङ्गले एउटा विकल्पका रूपमा अघि तपाईँहरूले जे प्रश्नहरू मुख्यमन्त्रीलाई उठाइरहनु भएको छ त्यसको प्रश्न उठ्न नपाउने गरी व्यवस्था गर्ने कुरा
मुख्यमन्त्रीज्यू, यसलाई प्रश्न पारौँ। यो प्रदेशका लागि मात्रै तपाईँले प्रस्ताव गर्नुभयो कि सङ्घको लागि पनि प्रस्ताव गर्नुभयो?
मैले अघि नै भनिसकेँ, सङ्घमा त्यो पक्षमा म छैन, त्यो विधायिकाको कुरा रहेको कारणले गर्दा यो विकासको युनिटको कुरा गर्नुपर्ने हुन्छ।
ए
अहिले जो सङ्घको सरकार के प्रदेशका संरचनाभन्दा प्रत्येक जिल्लामा जानुभयो भने सङ्घका युनिटहरू वर्षैपछि बढाउने जुन तरिका छ त्यसलाई बदल्नुपर्ने हुन्छ। सङ्घीय तहको मन्त्रालयको विभागको संरचना घटाउनु पर्ने अवस्था रहन्छ। प्रदेशको विकास र निर्माणका ती बाटाहरू हाइवे राजमार्ग बाहेक सबै बाटा तल प्रदेश सरकारलाई दिए हुन्छ नि त, तर साना साना बाटा बनाउने, साना साना कुला बनाउने, साना साना विकासका योजना बनाउने जुन मानसिकता छ त्यसलाई बदलेर विधायिकाको काममा मात्रै, नीतिगत काममा मात्रै सङ्घीय सरकार रहने गरी हामीले व्यवस्था गर्न सक्दा चाहिँ मलाई लाग्छ यसको प्रभावकारिता बढाउन सकिने एउटा अवस्था रहन्छ। दोस्रो कुरा, वर्ष बित्न सक्छन्, तपाईँको कार्यक्रम चौथोबाट पाँचौँ हुन सक्छ। जबसम्म सङ्घीय सरकारले संविधानको मर्म अनुसार काम गर्न सक्ने स्थिति रहँदैन वा उसले गर्दैन, हामी फेरिन सक्छौँ तर प्रदेशको अवस्था फेरिँदैन। त्यसकारणले अघि त गण्डकीको मुख्यमन्त्रीज्यूले त अलि तितै शब्दमा मुख्यमन्त्रीज्यूले त आफ्नो बैठकमा भनेको कुरा राख्नुभयो, त्यसबाट मलाई लाग्छ सबै पार्टीहरू प्रभावित हुनुपर्ने अवस्था रहन्छ।
हुन्छ मुख्यमन्त्रीज्यू,
त्यसकारणले सङ्घीय तहको आधारबाट ती कानुनहरू नबन्दासम्म तपाईँको कार्यक्रमको सङ्ख्या बढ्न सक्छ, अवस्था बदल्ने कुरा गरे जस्तो मात्रै हुनसक्छ, केही सुधार गर्न सकिन्छ। सुधार गर्दा हामीले कतिपय राम्रा कामहरू पनि गरेको एउटा अवस्था छ। मैले अन्त पनि भन्ने गरेका थिएँ, यदि स्थानीय सुरक्षा वा पुलिस प्रदेशको तहमा दिएको भए अस्ति 24 गते देशव्यापी रूपमा विध्वंस भयो, त्यो हुँदैन थियो भन्ने कुरामा मैले पैरवी गर्दै आएको अवस्था छ।
हुन्छ मुख्यमन्त्रीज्यू,
त्यसकारणले अर्को अन्तिममा अब तपाईँले भनेको ठाउँमा पनि हामीले जान सक्ने अवस्था रहन्छ, तर अहिलेसम्म राष्ट्रिय खेलकुद सङ्घीय सरकारको आफ्नो कार्यक्रम अन्तर्गत नै रहिआएको एउटा अवस्था छ। त्यसकारणले हामीले त्यो अनुसारको कुरा गरिरहेको एउटा अवस्था हो। यसमा पनि प्रदेश सरकारका तर्फबाट अब त्यो हुने कर्णालीमा हो। मैले उहाँहरूलाई के भनिरहेको छु त भन्दा राष्ट्रिय खेलकुद सञ्चालन गर्नका निम्ति तपाईँले जे बजेट र कार्यक्रम छुट्याउनुहुन्छ, जुन प्रदेशमा गर्नुहुन्छ त्यो प्रदेशलाई नै कार्यक्रम र अर्थसहितको वित्तीय हस्तान्तरण गर्ने तरिकाका आधारबाट सङ्घीय सरकार जाने कुरा रह्यो भने हामीले हाम्रो क्षमता औकातहरूलाई पनि प्रकट गर्न सकिने अवस्था रहन्छ। त्यस आधारबाट सङ्घीय सरकारसँग विगतदेखि छलफल गरेको एउटा अवस्था हो।
हस् मुख्यमन्त्रीज्यू, धन्यवाद हजुर,
तर एउटा कुरा भन्नै पर्ने हुन्छ यो फोरममा, यो सङ्घीय सरकारलाई थाहा थियो फागुन 21 गते चुनाव हुने कुरा थियो, तर उसले फागुनको 1 र 7 गते अहिले पनि निर्णय सच्या छैन, खेलकुद गर्ने गरी कुरा गरिरहेछ, आफूले काम गर्दैन, प्रदेश सरकारसँग व्यक्त गर्ने कुरालाई चाहिँ गर्नु हुँदैन भन्ने मलाई लाग्छ।
thank you हजुर। हुन्छ हजुर, कुरा बुझियो। हस् मुख्यमन्त्रीज्यू, हामी समय सक्दैछौँ।
धन्यवाद।
कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेश, मध्य प्रदेशको कुरा गर्ने हो भने सङ्घीयता लागू भए पश्चात त्यो आशाको किरण अलिकति यी प्रदेशहरू नमुना बन्न सक्थे भन्ने आशा गरिएको थियो। हामी अन्तिममा छौँ। यो प्यानलको निचोडको रूपमा पनि मुख्यमन्त्री कमलबहादुर शाहले भनिदिनु भए हुन्छ। सङ्घीयता बिना अवस्था झन कमजोर हुन सक्थ्यो भन्ने कुरा पुष्टि गर्ने केही आधारहरू बुँदागत रूपमा राखिदिनु भयो भने यो प्यानलको पनि समष्टि निष्कर्ष बन्नेछ।
धेरै कुराहरू आएका छन्। तपाईँले उठाउनु भएको प्रश्नको जवाफ दिँदै गर्दा मैले अघि पनि भनेको थिएँ, सङ्घीयताको बारेमा केही छिटफुट कुराहरू उठे तापनि व्यवस्था र सङ्घीयताका बारेमा धेरै कुरा उठेका छैनन्। र सङ्घीय संरचनामा मुलुक गइसकेपछि साँच्चै तुलनात्मक रूपमा हामीले त्यसको विश्लेषण गऱ्यौँ भने तथ्यगत रूपमा प्रदेश सरकारको खर्च, प्रदेश सरकारलाई विभिन्न उठान गरेका प्रश्नहरूको जवाफ, धेरै कुराहरूबाट यी सबै कुराहरू प्रदेश संरचना बदनाम गर्न उठाइएका इस्युहरू मात्रै हुन् भन्ने कुरा कसरी प्रमाणित हुन्छ भने, जसरी 62-63 को आन्दोलनपछि दल व्यवस्था, दलका नेता माथि जुन किसिमको एउटा भाष्य निर्माण गर्यो, त्यो सँगसँगै सङ्घीयतालाई पनि सँगै डोर्याएर लगियो। त्यस कारणले परिस्थिति झन् पेचिलो बन्दै गएको हो। यसलाई हामीले क्लियर ढङ्गले बुझ्यौँ भने समस्या छ जस्तो मलाई लाग्दैन। त्यसैले सङ्घीय संरचनाले त्यो ठाउँको विकासलाई अझ मद्दत पुग्छ, बल पुग्छ र त्यो ठाउँको विकास डेभलपमेन्टका कुराहरू अथवा भनौँ सामान्यभन्दा सामान्य नागरिकको सहज तरिकाले पहुँच हुने र आफ्ना समस्याहरू प्रश्न राख्ने निकायका रूपमा त्यो विकसित भएको हामीले पाएका छौँ। अब तपाईँलाई अर्को कुरा भन्छु म, भर्खरै राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले एउटा प्रतिवेदन सार्वजनिक गर्यो, जसमा सुदूरपश्चिम प्रदेश कार्य सम्पादन मूल्याङ्कनमा 1 नम्बर छ। तर यो कुराले म सन्तुष्ट छैन, हामी सन्तुष्ट हुनु हुँदैन, किनभने समस्या यति धेरै छन्, यति धेरै छन्, यति धेरै छन्, जसको समाधानका लागि तपाईँले भन्नुहोला, तपाईँले गर्नु भएन भन्नुहोला, धेरै कुरा मैले अघि नै त्यही भएर भने धेरै कुराहरू तपाईँको मुलुकको संविधानसँग, मुलुकको सङ्घीय कानुनसँग, मुलुकको सङ्घीय नेतृत्वसँग धेरै कुराहरू त्यसरी जोडिएर आएका हुन्छन्, जसका कारणले अहिले धेरै समस्याहरू राख्नुभयो, चाहे त्यो प्रहरी ऐनका कुराहरू हुन्, चाहे शिक्षा ऐनका कुरा, चाहे वन ऐनका कुरा, स्वास्थ्य, धेरै कुराहरू त्यसरी जोडिएर आएका प्रश्नहरू छन्। तर त्यसको हामीले समाधान गर्न सकेका छैनौँ। म एउटा कुरा यहाँहरूलाई निवेदन गर्न चाहन्छु, यो जुन बहस हामी चलाउँदैछौँ, जुन कान्तिपुरले बहस चलाइराखेको छ, यो सङ्घीयता कमजोर भयो, बलियो भयो, अथवा गणतन्त्र ठिक छ छैन, अथवा लोकतन्त्रलाई कसरी लिने भन्ने कुरा एकातिर बहस होला। तर आज जुन वेमा हामी अगाडि बढ्दैछौँ नि, यसले निकास दिन्छ कि दिन्न? 23-24 गतेको मुभमेन्टपछि जेनजीहरूले उठाएको इस्यु, मैले अघि नै भने, सुशासन र करप्सन कन्ट्रोलका कुराहरू, हाम्रा अधिकारलाई कार्यान्वयन गर्ने कुराहरू, जनतालाई विकासको प्रत्याभूति दिलाउने कुराहरूमा हामीहरू कहाँनिर छौँ? हामी कता जाँदैछौँ? के हामीले फेरि 2 वर्षपछि चुनाव चाहेको हो? त्यही मुलुक हामी निर्माण गर्दैछौँ? के 2 वर्षपछि फेरि हामीले आन्दोलन गर्नुपर्ने हो? त्यही ठाउँमा मुलुकलाई लिँदैछौँ? यसको जवाब कसले दिने? त्यसैले मैले भने 7 सालको, 46 सालको, 62 63को र जेनजी मुभमेन्टको त्यही भएर मैले कुरा गर्दैछु। त्यसैले म विनम्रताका साथ सबैलाई आग्रह गर्न चाहन्छु, यी विषयहरूमा सिरियस हुनुपर्छ। यी विषयहरूमा अझ तपाईँहरूलाई भनौँ म, तपाईँहरूले अझ चाहिँ यसलाई सहजीकरण गरिदिनुहुन्छ भने विज्ञसहित प्रदेशको संरचनागत व्यक्तिहरूसहित स्थानीयको सङ्घको राखेर डिबेट चलाउँ, 5 दिन डिबेट चलाउँ, 10 दिन डिबेट चलाउँ, 15 दिन डिबेट चलाउँ। हामीले सुधार गर्नुपर्ने कुराहरू के हुन् त? हामीले कहाँनिर कहाँनिर तपाईँहरूले अघि भन्नुभयो खर्चको कुरा गर्नुभयो तपाईँले, खर्च त छैन, 2% 4% छ भन्नुभयो। म तपाईँलाई भन्छु, यही अवस्था रह्यो भने सङ्घको खर्च हेर्नुहोस्, प्रदेशको खर्च हेर्नुहोस् र स्थानीयको हेर्नुहोस्, निरन्तर एउटै ढर्रामा चलिआएको छ। हामीले परिवर्तन गर्न सकेका छैनौँ। कोही हामीले परिवर्तन गरेको, अझ पनि हामी परिवर्तन गर्न सक्दैनौँ, त्यसलाई चेन्ज गर्न सक्दैनौँ हामीले। त्यसकारणले सुधारका धेरै कामहरू बाँकी छन्। त्यो थाती राखेर हामीले बहसलाई अन्त लिनु हुँदैन, सुधारतिर लागौँ।
हुन्छ,
अब मुलुकलाई सुधार गरेर अगाडि लैजाने सन्दर्भमा हामी एकाकार भएर अगाडि बढ्नुको हामीसँग विकल्प छैन।
छैन।
धन्यवाद।
मुख्यमन्त्रीज्यू धेरै धेरै धन्यवाद। सबभन्दा पहिला त फेरि एकपटक तपाईँको स्वास्थ्यको सुधारको कामना गर्छु र सँगसँगै प्रदेश सरकारहरूको कार्यक्षमताको स्वास्थ्य पनि सुधार होस् भन्ने कामना गर्दछु। यो बहस सकारात्मक मोडतर्फ अगाडि बढ्नुपर्छ भन्ने ध्येयले राखिएको छ। सँगसँगै कान्तिपुरले काठमाडौँमा मात्र यस्ता खालका बहसहरू गरिराखेको छैन। मुख्यमन्त्रीज्यूहरूलाई अवगतै छ, हरेक वर्ष कमसेकम एउटा प्रदेशमा पुगेर आर्थिक, सामाजिक, राजनैतिक विषयहरूमा कान्तिपुर मिडिया ग्रुपले यस्तै खालका विहङ्गम बहसहरू, छलफलहरू चलाइरहेको छ, जहाँ तपाईँहरूको पनि साथ सहयोग हामीलाई उपलब्ध छ। त्यसका लागि पनि धन्यवाद। आगामी वर्षहरूमा यस्तै खालका छलफल बहसहरू हामी अगाडि बढाउनेछौँ। जीवनका सातै रङ भने जस्तै मुलुकका सातै रङ हुन सक्ने सात प्रदेशहरू साँच्चै रङ बनुन्, अलमलको किरा नबनुन् भन्ने हामी कामना गर्दछौँ। दुईटा राउन्डको प्रश्नमा हामीले जवाफहरू लियौँ। समयमा भन्दा सन्देशमा हामी ध्यान दिइयो भने प्रभावकारी होला भन्ने हिसाबले बुझ्नु सार्थक होला। आजका लागि यो समय र संवादका लागि यहाँहरू सबैलाई धन्यवाद। मुख्यमन्त्रीज्यूहरू अझै बाँकी होला भन्ने मलाई पनि अपेक्षा थियो। उहाँले प्रस्ताव गर्नुभयो जतै कुनै दिन 5 दिनसम्म हामी लगातार छलफल गर्न सकौँ। Over to Sadikshaji, thank you.
धेरै धेरै धन्यवाद। Thank you very much.